कसैले हाम्रो एउटै पूजा हाम्रो 20,000बाट पनि सुरु गर्छौँ र हाम्रो अराउन्ड 3 लाखसम्म पनि छ।
यो एपिसोडमा हामीसँग हुनुहुन्छ निराजन बम मल्ल, founder of Vedic Feed and Vedic Marg, र निर्जन अधिकारी, फाउन्डर अफ यज्ञशाला नेपाल।
पूजा गर्नको लागि यस्तो यस्तो मान्छेहरू आउनुहुन्थ्यो। पब्लिकली उहाँहरू मलाई धर्मको कुरा इन्ट्रेस्ट छैन भन्नुहुन्थ्यो, तर हाम्रोमा आउनुहुन्थ्यो ग्रह शान्तिको लागि।
जस्तो इन्डिया हेऱ्यो भने इन्डियाले योगाको ब्रान्डिङ गर्यो, होइन? त्यस्तो नेपालले पनि त्यस्तो केही एउटा कोर कुरा चाहिँ समात्नै पर्छ। फर इक्जाम्पल, नेपाल मेबी तन्त्र हुनसक्छ।
त्यहीँ पारीको देशमा यत्रो बिलियन डलरको इन्डस्ट्री छ भने हाम्रो नेपालमा चाहिँ किन यसलाई इकोनोमिकली एक्सप्लोर भएको छैन?
नेपालले अलिकति क्रिएटिभ भएर अफर गर्ने, प्रोडक्टाइजेसन गर्ने थाल्यो भने चाहिँ नयाँ युथ अन्टरप्रेनर्सहरूले मेबी त्यसमा धेरै काम गर्न सकिन्छ होला।
मेबी 90% ह्युमन एस्ट्रोलोजर भन्दा चाहिँ एआई एस्ट्रोलोजर नै बेटर हुनेवाला छ।
This episode is strengthened by Hama Steels. नेपालमा पूजा गर्नु, मन्दिर जानु र ज्योतिषलाई कुण्डली देखाउनु, यो कुरालाई हामी प्राय केवल धर्म र आस्थाको रूपमा मात्र हेर्छौँ। तर आजको यो एपिसोडमा हामी यसलाई एउटा छुट्टै लेन्सबाट हेर्दैछौँ, which is spiritual economy. कसरी हाम्रो सदियौँदेखि चलिआएको कल्चर, ट्रेडिसनलाई एउटा म्यासिभ स्केलेबल इन्डस्ट्रीको रूपमा हेर्न सकिन्छ भन्ने कुरा आज हामी डिकोड गर्दैछौँ। अहिले ग्लोबल स्केलमा हेर्ने हो भने मेन्टल पिस र वेलनेसको एउटा खर्बौँको मार्केट बुम भइरहेको छ। वेस्टर्न कन्ट्रिजले माइन्डफुलनेस र योगालाई प्याकेज गरेर बिलियन डलर इन्डस्ट्री बनाइसके, तर नेपाल, जसलाई वर्ल्डले नै स्पिरिचुअल हब मान्छ, हामीसँग र एसेट हुँदाहुँदै पनि हामी पछि छौँ, किनभने हामी यो स्पेसमा बिजनेस इनोभेसन वा टेकको कुरा गर्न हिचकिचाइरहेको छौँ, लाज मान्छौँ। तर जहाँ ग्याप छ, त्यहाँ ठुलो अपर्च्युनिटी पनि छ। र आजको यो कन्भर्सेसनमा हाम्रो गेस्ट निर्जन र निराजनले ठ्याक्कै यही अपर्च्युनिटीको बारेमा आफ्नो ग्राउन्ड लेभल एक्सपिरियन्स सेयर गर्नुभएको छ। एस्ट्रोलोजीमा एआई इन्टिग्रेट गर्ने कुरादेखि लिएर ट्रेडिसनल पूजा र भजनलाई कसरी एउटा प्रिमियम एक्सपिरियन्स बनाएर स्केल र मोनिटाइज गर्न सकिन्छ भन्ने कुरामा आज हामी डिप डाइभ गर्दैछौँ। यो कन्भर्सेसन सुनिसकेपछि तपाईँले देख्नुहुन्छ कि यो मार्केटभित्र नयाँ अन्टरप्रिनर्स, क्रिएटर्स र युथको लागि कस्तो अनट्याप र म्यासिभ अपर्च्युनिटी लुकेको छ। हामीसँग एसेट छ, प्याकेजिङ गर्न मात्र बाँकी छ। के नेपालले आफ्नो यो युनिक र अथेन्टिक कल्चरलाई ग्लोबल इकोनोमीमा ट्रान्सफर गर्न सक्ला र कि हामी अझै पनि यो ठुलो अपर्च्युनिटीलाई आफ्नै अगाडिबाट गुमाउन दिनेछौँ? Let's begin. Hello everyone, आजको पडकास्टमा चाहिँ I'm very excited, किन भन्दाखेरि यो कन्भर्सेसन डुवर्समा भएको थिएन र सायदै नेपाली भाषामा यो डेप्थसम्म हुनेवाला छ। सो मेरो नेटवर्कको दुईजना खतरा मान्छे मैले बोलाएको छु। सो सबभन्दा पहिला त आउनुहोस्, उहाँलाई स्वागत गरौँ। निराजन दाई, स्वागत छ। जेसन भाइ, स्वागत।
धन्यवाद।
Thank you दाइ।
धन्यवाद छ बोलाएकोमा।
धन्यवाद छ मेरो इन्भिटेसन स्वीकार गरेकोमा। आजको हाम्रो अडियन्सलाई भन्दाखेरि चाहिँ I think हामी specifically we are talking about opportunity around spirituality in Nepal from a very economic perspective, because Doers is always interested in business, होइन? सो पहिला यसो गरौँ न त, इन्डिभिजुअल लेभलमा चाहिँ आफ्नो हजुरले के के गरेर राख्नु भएको छ, होइन? Then we can dig deeper. हजुरबाट सुरु गर्ने?
भाइबाट गरौँ न।
ल। सो मेरो नाम चाहिँ जेसन अधिकारी। सो हामी चाहिँ अराउन्ड 4 इयर्सदेखि चाहिँ यही स्पिरिचुअलिटीको आसपासमा काम गरिरहेको छौँ। सो हाम्रो चाहिँ यज्ञशालाबाट हामी डिफ्रेन्ट स्पिरिचुअलिटीभित्रकै डिफ्रेन्ट सेक्टर्समा काम गरिरहेछौँ। एउटा एस्ट्रोलोजीदेखि लिएर, वास्तुदेखि लिएर, पूजादेखि लिएर, इभेन्ट्सहरूदेखि लिएर डिफ्रेन्ट सेक्टरमा कुरा काम गरिरहेछौँ। तर सबैको यो सबै जे जे काम गरिरहेछौँ, यसको चाहिँ हाम्रो कोर चाहिँ के छ भन्दाखेरि हामी पिसको लागि, मेन्टल वेलनेसको लागि यो सबैलाई एज अ मिडियम बनाएर के के गर्न सकिन्छ भने हाम्रो चाहिँ 4 इयर्सदेखिको एज अ रिसर्चै भनौँ, हामी एज अ कम्पनी पनि सिकिरहेछौँ। सो एभ्री डे चाहिँ हामीलाई एज अ फाउन्डेसन बनाउने फेज मानेको छौँ हामीले अबको यो वर्षसम्मलाई चाहिँ। ओके, 5 वर्षदेखि हामी के के सिक्न सकिन्छ, के के कुरा छ यसभित्र, यो इकोसिस्टमभित्र के के छ, सो त्यसलाई बुझ्दै सर्भिसेसहरू दिँदै काम गरिरहेछौँ। सो बेसिकली
यज्ञशाला भन्नु।
यज्ञशालाबाट।
मलाई के अरे जेसनसँग फर्स्ट टाइम भेट्दाखेरि चाहिँ मलाई के इन्ट्रेस्टिङ लागेको थियो भन्दाखेरि, अब जेनरली हाम्रो वरिपरि हामीले त्यो पूजासुजा अनि अब एस्ट्रोलोजीको कुरा, वास्तुको कुरा त त्यो नयाँ कुरा त थिएन नि त।
तर जेसनसँग भेट्दाखेरि चाहिँ के कुरा नयाँ फिल भयो भन्दाखेरि जेसनले मलाई, दाइ, हाम्रो आफ्नै बिल्डिङ, आफ्नै अफिस छ, आफ्नै अफिसमा हामी आफ्नै रुममा पूजा गराउँछौँ भन्दाखेरि त्यो चाहिँ मेरो लागि एकदम नयाँ थियो कि मेरो केही प्रब्लम छ या मलाई पूजा गराउनु छ, म आफ्नो घरमा पूजा गराइराखेन कि उसको पूजाको लागि डिजाइन गरेको एउटा इन्टिरियर छ भन्दाखेरि चाहिँ that was pretty new मैले सुन्दाखेरि चाहिँ। तर अहिले त त्यो it has become a thing है, अरू अरू पनि छन्।
यस, अहिले चाहिँ हामीसँग अरू अरू कुरा पनि छ, तर हाम्रो लागि हामीले सुरु गर्दादेखि नै हामीले पूजालाई मात्र एज अ पूजा, not traditional रिचुअललाई हामीले त्यो गर्ने थिएन कि हाम्रो चाहिँ सधैँ सुरु गरेदेखि नै पूजा चाहिँ अ पार्ट अफ, हामीले पूजालाई एज अ हिलिङको तरिकाले कसरी लान सकिन्छ र अर्को चाहिँ अब एक्जिस्टिङ पूजालाई नै कसरी राम्रो तरिकाले, सो इनोभेटिभ तरिकाले प्रेजेन्ट, वेल प्रेजेन्टेबल तरिकाले प्रेजेन्ट गर्ने है भन्ने हाम्रो एफोर्ट चाहिँ त्यतातिर थियो। सो पूजा पनि गरिरहेछौँ हामीले, तर अहिले चाहिँ अब हामी त्यसकै आसपासमा रहेको इभेन्ट्समा गइरहेछौँ। सो बेसिकली हाम्रो यज्ञशालाको चाहिँ आइडिया के हो भन्दाखेरि ट्रेडिसनल रिचुअल्सबाट भाइब्रेसनल इकोनोमी भनौँ न।
भाइब्रेसनल।
हामीले बनाएको चाहिँ भाइब्रेसनल इकोनोमी जसरी। सो भाइब्रेसनकै आसपासमा जे जे कुराहरू हुन्छ, फ्रिक्वेन्सीको आसपासमा, त्यो कुराहरूमा चाहिँ यज्ञशाला as a team wants to go deeper अनि त्यसलाई अलिकति मान्छेहरूसँग कनेक्ट हुने तरिकाले मान्छेहरूलाई कसरी हेल्प गर्न सकिन्छ र एज अ कम्पनी पनि हामीले त्यसबाट के के इम्प्याक्ट गर्न सक्छौँ त अनि बिगर स्केलमा होइन भनेर काम गरिरहेछौँ।
दाइसँग आउनुभन्दा एउटा लास्ट क्वेसन। जेनरली हामीले पूजा गराउँदाखेरि चाहिँ कुनै पनि पण्डितहरूले हामीलाई फिक्स्ड पैसा कोट गर्नुहुन्न नि त, होइन?
हजुर।
त्यो चलन पनि हुँदैन। सामान वामान लिएर आयो, अनि पूजा गर्यो, अनि लास्टमा चाहिँ त्यो पूजा गर्ने प्रोसेसको सामानहरू उहाँलाई दियो, अनि टिका लगाएर दिने चलन छ। तिमीहरूसँग काम गर्दाखेरि चाहिँ तिमीहरूले पहिला नै यो पूजाको यति पैसा भनेर कोट गर्छौ?
हामी पूजाको हामीले चाहिँ स्ट्यान्डर्डाइज प्याकेज जसरी बनाएको छौँ। सो किनकि हरेक मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट क्षमता हुन्छ नि त। सो एउटै प्याकेजमा चाहिँ राख्न मिल्दैन। सो हामीसँग तिनवटा स्केलको प्याकेज छ होला। सो पिपल कुन आफूलाई अफोर्ड गर्न सक्नुहुन्छ त्यही अनुसारको। अब कसैले हाम्रो एउटै पूजा हाम्रो 20,000बाट पनि सुरु गर्छौँ र हाम्रो अराउन्ड 3 लाखसम्म पनि छ। तर त्यो मान्छेले अब त्यो पूजा मात्र, पूजाको बेसिक ऊ नभइकन पूजासँग जोडिने अरू कुराहरू पनि हुन्छ, लाइक डेकोरेसन्सदेखि लिएर त्यसमा कति मान्छे will be attending the पूजा, त्यो सबैलाई हेरेर कस्टमाइज तरिकाले तिनवटा प्याकेजमा चाहिँ हामीले बनाइदिएका छौँ, सो that मान्छेहरूले म त्यही अनुसार चुज गर्नुहुन्छ, आफ्नो क्यापेसिटी अनुसार गर्नुहोस् भनेर।
I come back to you again on this है त। निराजन दाई, हामी चिनेको चाहिँ अलमोस्ट 10-11 वर्ष हुन थाल्यो, होइन? मलाई हजुरको काम, हजुरको गर्ने सोचाइ, गर्ने तरिका एकदम इन्ट्रेस्टिङ लाग्छ। हाम्रो अडियन्सलाई भनिदिनु न, what are you up to?
हामीले चाहिँ यो स्पिरिचुअल निसमा अहिले मेन फोकस चाहिँ एस्ट्रोलोजीमा फोकस गरिरहेछौँ। एस्ट्रोलोजीलाई चाहिँ कसरी एउटा सेल्फ अवेरनेस र पर्सनल ग्रोथको लागि चाहिँ कसरी युज गर्न सकिन्छ भन्ने खालको हो मेरो पर्सनल इन्ट्रेस्ट चाहिँ, हाम्रो बिजनेसकै इन्ट्रेस्ट भनौँ न। त्यसरी चाहिँ हामीले गरिरहेको छौँ र नेपालमा पनि हामीले रिसेन्टली 1.5 वर्ष जस्तो भयो नेपालमा कन्टेन्टको माध्यमबाट चाहिँ नेपालमा पनि सर्भिस प्रोभाइड गरिरहेछौँ। अनि अर्को हामीले देखिरहेको भनेको चाहिँ एस्ट्रोलोजी चाहिँ मैले कसरी देखेँ भन्दा, हुन त म यो निसमा 2016देखि नै इन्डाइरेक्टली अलिअलि काम गरिरहेको नै थिएँ स्पिरिचुअल निसमा ब्लगिङको मार्फत, होइन? लास्ट टाइम पनि हामीले कुरा गरेको थियौँ। र अहिले आएर मैले हेर्दाखेरि चाहिँ एस्ट्रोलोजीलाई चाहिँ मैले एज अ एउटा फाउन्डेसन जस्तो तरिकाले देखेँ होल यो स्पिरिचुअल टेक अथवा स्पिरिचुअल फेट टेक, होइन?
फेट
यो एरियामा हेर्दाखेरि चाहिँ एस्ट्रोलोजी चाहिँ एउटा बेस जस्तो रहेछ भनेर मैले बुझेँ, होइन? सो अहिले चाहिँ त्यो भएर धेरै फोकस मेरो एस्ट्रोलोजीमै छ। कसरी चाहिँ यसलाई अझै युजरहरू, इन्डिभिजुअल युजरको लागि चाहिँ कसरी यसले चाहिँ उनीहरूको पर्सनल ग्रोथको लागि हेल्प गर्छ भन्ने नै छ क्या अहिलेसम्म नै फोकस, होइन? अनि त्यसरी नै गरिरहेको हो। अहिले त्यस्तो ठुलो तरिकाले भइसकेको चाहिँ छैन, त्यो बिस्तारै ग्रो हुँदैछ।
मलाई चाहिँ हजुर के अरे ऊ जस्तो फिल हुन्छ कि जुन the tech guy in the हुन्छ नि, लाइक ट्राइङ टु, because हजुरको आफ्नै एप छ, होइन? त्यसमा चाहिँ I think AI integrate गर्नुभएको छ, एआई एस्ट्रोलोजर्सहरू छ, होइन? सो कस्तो टेक कुरा चाहिँ घुसाइदियो जस्तो, जुन चाहिँ I think नेपालमा धेरै देख्न पाइँदैन, बाहिर त छ, होइन? अघि हामीले रिसर्च गर्दाखेरि चाहिँ फेट टेक भनेर इन्डियामा 100 मिलियन डलरको चाहिँ इन्डस्ट्री नै रहेछ।
बिलियनै भनौँ न।
होइन, त्यो चाहिँ कसरी भयो यो टेक्नोलोजी, ब्लगिङ अनि के अरे स्पिरिचुअलिटी कसरी मर्ज भयो?
यस्तो हो, अब एउटा त अब टाइम जसरी डेभलप भयो, जसरी टाइम अनुसार डेभलपमेन्ट भइरहेको छ होइन, सबै कुरा कुनै न कुनै हिसाबले टेक्नोलोजीले यसलाई नछुने भन्ने त हुँदैन भन्ने त मलाई पहिलेदेखि नै लागेको हो होइन। टेक्नोलोजी त कुनै न कुनै हिसाबले त इन्टिग्रेट हुनै नै पर्छ र एज अ पर्सन पनि अब हल्का टेक ब्याकग्राउन्डै हो नि त हाम्रो त। सो त्यसले कसरी चाहिँ मैले टेक्नोलोजी युज गरेर चाहिँ यसलाई ब्रिज गर्न सक्छु त? इभन अहिले इभन एस्ट्रोलोजी त एउटा पार्ट भयो, तर यही भाइले भने जस्तो पूजा छ, धेरै एरिया छन्, तन्त्र होइन, अहिले त अब हट टपिक पनि हो होइन अहिलेको टाइममा। सो यस्तो एरियाहरूमा चाहिँ हामीले टेक्नोलोजीलाई चाहिँ कसरी इन्टिग्रेट गर्न सक्छौँ भन्ने चाहिँ मेरो पर्सनल इन्ट्रेस्ट भयो क्या होइन। त्यो चाहिँ मेरो एक्सपेरिमेन्ट, एज अ एक्सपेरिमेन्ट चाहिँ यसमा गरिरहेको छु होइन। कसरी चाहिँ मैले अहिले अहिले अभाइलेबल टेक्नोलोजीलाई चाहिँ युज गरेर यो जुन निस छ होइन, यहाँको कोर निस हो नि त नेपालको जे हो भने एस्ट्रोलोजी अथवा यो सबै एरियाहरू भने यसलाई चाहिँ धेरै मान्छेकोमा, मिलियन्स अफ मान्छेकोमा एक्सेसेबल बनाउनलाई चाहिँ टेक्नोलोजीले हेल्प गर्छ भन्ने चाहिँ मेरो विश्वास हो कि।
हजुरले किन यसलाई कोर निस भन्नुभयो नेपालको?
किन भन्दाखेरि धेरैजना, जस्तो मैले एउटा मलाई फिल हुने चाहिँ फरेनर जस्तो काउच सर्फिङ भन्ने थाहा छैन, त्यो ट्राभलिङ नेटवर्क, ट्राभलहरूको नेटवर्क। अब धेरै मान्छेहरूसँग भेट्दाखेरि पनि उनीहरूले फर्स्टमा हामीले त के सेल गर्न खोजिरहेको छौँ त एउटा हो, तर एज अ एसइओ पनि हो नि त मलाई होइन, एज अ एसइओको पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि त मान्छेले खोजिरहेको कुरा दिने हो नि त हामीले त। सो फरेनरहरू नेपालमा ल्यान्ड गर्दा फर्स्टमा उसले के एक्सपिरियन्स गर्छ क्या यहाँको, जसलाई सोध्यो भने पनि उनीहरूले त्यही नै कुरा गर्छ क्या, they are here for this experience, energy भन्ला, कसैले पिस भन्ला, यो भन्ला। हामीले त के पुस गरिरहेको छौँ हाम्रो आफ्नो कुरा हो, तर उनीहरूले के पाइरहेको छ इम्पोर्टेन्ट हो नि त। सो त्यसको लागि आइरहेको हो। किन भन्दा यहाँ आउने टुरिस्टहरू हेर्ने हो भने खास भन्यो भने त टुरिज्मको हिसाबले त नेपाल त्यस्तो डेभलप भइसकेको छैन नि त होइन, त्यो प्रिमियम टुरिस्टहरूको लागि उनीहरूको लागि छैन नि, त्यही पनि प्रिमियम टुरिस्टहरू आएको छ यहाँ। र उनीहरूको कुरा उनीहरूसँग सोध्यो भने पनि उनीहरूले नेपालको के मन पऱ्यो भन्दाखेरि उनीहरूले भन्ने नै यही हो क्या, यहाँको हस्पिटालिटीको कुरा गर्ला, यहाँको मान्छेको व्यवहारको कुरा गर्ला, यही नै कुरा गर्छ। यो भनेको त कोर यहाँको स्पिरिचुअल एउटा हाम्रो यहाँको एनर्जीले गर्दाखेरि नै हो नि, एनर्जी प्लस हाम्रो समाज होइन, भाइब्रेसन उसले अघि भन्यो होइन, त्यसले नै एट्र्याक्ट गरे हो नि त उनीहरूलाई।
भाइब्रेसनल
सो उनीहरूले मागेको कुरा हामीले फर्स्टमा त पुऱ्याउनु पऱ्यो नि त। अनि मागेको कुरा नदिएर हाम्रो हाम्रो इच्छा, हाम्रो नेपालको इच्छा यो छ, यो हुनुपर्छ यहाँ भनेर बेचेर त उनीहरूले लिनेवाला छैन होइन। सो त्यो पनि हो खास कोर भनेको चाहिँ मैले।
अर्को एउटा क्वेसन दाइ, how do you see AI changing this industry? किन भन्दाखेरि अहिले त मै हुन्छ नि कहिले काहीँ जेमिनाईमा म यो दिन जन्मेको, म यति बजे जन्मेको होइन, मैले यो बिजनेस गर्न खोजिरहेको छु भनेर हाल्यो भने पनि उसले कति धेरै इन्साइट्स दिन्छ नि त होइन?
दिन्छ, दिन्छ।
सो अब हरेक इन्डस्ट्रीमा एआईले चेन्जेस लिएर आउँदै गर्दाखेरि चाहिँ हजुरले देखिरहेको चाहिँ कस्तो कस्तो कुराहरू छ नि यसमा?
यसमा अभियसली नयाँ टेक्नोलोजी आउँदाखेरि एउटालाई हानि हुने, एउटालाई फाइदा हुने त हुन्छ। त्यसमा त हामीले एक्सेप्ट गरिसकेका छौँ भनौँ न पहिलेदेखि नै होइन। अनि अर्को भनेको एज अ एस्ट्रोलोजीको इन्डस्ट्रीमा हेर्दाखेरि चाहिँ एआईको इफेक्ट मैले पास्ट वान इयर हेर्दाखेरि पनि धेरै नै गरिसकेको छ है। किनभने इन्डिभिजुअल मान्छेहरू एस्ट्रोलोजर कहाँ जाने अथवा एस्ट्रोलोजी कन्सल्टिङ लिन जाने भनेको चाहिँ डेफिनेटली प्रब्लम भएर हो होइन धेरै जसो। अनि कति प्रब्लमहरू मान्छे कस्तो हुन्छ भन्दाखेरि सेयर गर्न नसक्ने प्रब्लमहरू पनि हुन्छ क्या, जुन चाहिँ कम्फर्टेबली उसले आफ्नो एआईसँग अथवा उसलाई चाहिँ उसले इजिली सोधिदिन्छ क्या होइन। सो त्यो भइसकेपछि एज अ गाइड उनीहरू not just astrology होइन, जुन इभन च्याट जिपिटी अथवा जेमिनाई, क्लड, what ever होइन, यस्तो च्याट प्लेटफर्महरूमा त मान्छेले कन्सल्ट नै गरिरहेछ क्या, एस्ट्रोलोजी मात्र नभएर सबै हिसाबले। भनेपछि यो पनि कन्सल्टिङ निस, कन्सल्टिङ एरिया भएको भएर यसमा पनि डाइरेक्ट इफेक्ट त छ, त्यो त पर्छ नै। तर राम्रो पार्ट चाहिँ के हो भन्दाखेरि I think astrology चाहिँ एकदमै त्यो बिचको एरियामा भएको हो क्या, यसलाई ठ्याक्क मान्छेले एक्सेप्ट गर्न नि गाह्रो र ठ्याक्क रिजेक्ट गर्नु नि गाह्रो टाइपको एरिया हो यो होइन। एआईले चाहिँ त्यो फिल्टर गर्न चाहिँ हेल्प गर्छ जस्तो लागिरहेछ मलाई।
ल, यो एउटा क्वेसन चाहिँ दुईजनालाई है। मैले यो पडकास्ट बस्नु हुनुभन्दा अगाडि यसो जेमिनाईमा इन्डियालाई रेफरेन्स लिएर हेरिरहेको थिएँ कि रिलिजियस र स्पिरिचुअलिटी मार्केट इन्डियाको के छ भनेर। अनि भेरी सरप्राइजिङ होइन, अब रिलिजियस एन्ड स्पिरिचुअल मार्केट मात्र हजुरको 70 बिलियन डलरको छ, रिलिजियस टुरिज्म 223 बिलियन डलरको छ, फेडटेक अलमोस्ट हजुरको 100 मिलियन युएस डलरको छ, रिलिजियस प्रोडक्ट इ कमर्समा 5 बिलियन डलरको के अरे मार्केट क्यापमा ऊ भइरहेको छ। सो यो भन्दै गर्दाखेरि चाहिँ जुन अघि हजुरले लास्ट कुरा भन्नुभयो कि स्पिरिचुअलिटी या एस्ट्रोलोजी चाहिँ बिचमा छ, न एक्सेप्ट गर्ने कि नगर्ने भन्ने कन्टेक्स्टको बिचमा छ भन्दै गर्दाखेरि पारीको देशमा बिलियन डलर हाम्रो देशको इकोनोमीभन्दा ठुलो इकोनोमी साइज छ यो पर्टिकुलर निसमा भने चाहिँ किन होला त एक्सेप्ट गर्न गाह्रो भइरहेको?
साइज छ।
हामीले यसलाई नम्बरमा क्वान्टिफाई नगरेर हो किन भन्दाखेरि अहिले यो नम्बर हेर्दाखेरि त इभन फर सम, मतलब I consider myself fairly a bit more critical towards things around, होइन, this number is already interesting क्या।
हो।
होइन, किन त यसलाई चाहिँ त्यो बिचमा भएको कारण चाहिँ किन होला? यो मैले क्वेसन दुईजनालाई नै सेयर गरेँ त।
राइट।
मलाई चाहिँ यो किन चाहिँ स्पिरिचुअल मार्केट नै भनौँ है, अनि या यो कुरा यति अगाडि गइरहेछ, बुम भइरहेछ भन्ने कुरामा चाहिँ मेरो पर्सनल थट चाहिँ म चाहिँ स्पिरिचुअलिटीलाई मात्र छैन भनेर भन्छु कि यो जोडिएको स्पिरिचुअलिटीसँग भन्दा पनि बेसिक ह्युमन इमोसनको प्याटर्न अहिले जस्तो भइरहेछ संसारभरि नै, त्यसको लागि चाहिँ स्पिरिचुअलिटी वाज हाम्रो पहिलादेखिको टुल फर त्यो पिसको लागि होइन, त्यो स्टेट अफ माइन्ड चेन्ज गर्नको लागि त्यो चाहिँ हाम्रो एउटा टुल थियो क्या पहिलादेखि नै। सो त्यसको निड, पिसको निड, त्यो स्टेट अफ माइन्डको निडको कारणले चाहिँ एज अ स्पिरिचुअलिटीको इन्डस्ट्री पनि अथवा यो wellness industry is everything booming भइरहेको छ। सो मलाई अब अझै यो त यो अझै हामीले जुन डेटा देख्यौँ यसको भन्दा पनि धेरै नै छ जस्तो लाग्छ। वेलनेस इन्डस्ट्री त अराउन्ड ट्रिलियन्समा छ अहिले, ट्रिलियन डलरमै छ, अराउन्ड 2 ट्रिलियन डलरको आसपासमा छ total wellness industry world wide, world वाइडै।
World
So अनि हाम्रोमा चाहिँ किन छ त, यता वेस्टर्नतिर ए इस्टर्नतिर चाहिँ किन सबभन्दा बढी आइरहेछ? हाम्रो इस्टर्नतिर चाहिँ जहिले पनि वेलनेस भनेको स्पिरिचुअलिटी नै थियो होइन, यसलाई नै हाम्रो धर्म, हाम्रो आध्यात्मलाई टुल थियो, वेलनेसको टुल थियो। अनि किन यो साइड आइरहेछ भन्दाखेरि हामीसँग चाहिँ पहिलादेखि नै जति अब अहिलेसम्म मेरो ज्ञानले भ्याउँछ, हाम्रो पहिलादेखि नै हाम्रोसँग यति धेरै हाम्रो एन्सेस्टर्सहरूले हाम्रो फिलोसफिकल्ली हाम्रो यो ल्यान्डसँग, इन्डिया नेपालको यो ल्यान्डसँग यति धेरै नलेज छ यो वेलनेसको लागि, स्टेट अफ माइन्डको चेन्ज गर्नको लागि, कन्सियसनेस भनौँ, यो सबै कुराको लागि। सो मार्केट डाइरेक्टली बढायो होइन, बढेको चाहिँ यो निड अफ पिस एक्सपिरियन्स, त्यो पिसवाला एक्सपिरियन्स बढी डिमान्ड बढिरहेछ। जति एआई पनि बुम भइ जाँदै गएपछि मान्छेले ह्युमन एक्जिस्टेन्सको कुराहरूदेखि लिएर होइन, स्ट्रेस लेभलहरूको त्यो पनि बढिरहेको छ। त्यो जति जति बढिरहेछ त्यो अनुसारको मान्छेलाई टुल त चाहियो, त्यो टुलको लागि चाहिँ यो स्पिरिचुअल।
सो मैले के बुझिरहेको छु भन्दाखेरि चाहिँ अहिले because संसारभरि अशान्ति, मेन्टल प्रब्लम्सहरू बढेको कारणले गर्दाखेरि people are looking at this tool as a solution, त्यही भएर पनि यो बढिरहेको भन्ने।
बढिरहेछ।
मेरो इनिसियल क्वेसन चाहिँ के थियो भन्दाखेरि त्यहीँ पारीको देशमा यत्रो बिलियन डलरको इन्डस्ट्री छ भने हाम्रो नेपालमा चाहिँ किन यसलाई इकोनोमिकली एक्सप्लोर भएको छैन?
यस्तो हो, मैले त यसलाई यसरी देख्छु, पारीको पर क्यापिटा 3000 पुगिसक्यो, हाम्रो 1500, 1400, 1500को हाराहारीमा छ होइन। अनि यो जुन मेन्टल वेलनेस अनि यो अझै स्पिरिचुअल हेल्थ होइन, मेन्टल हेल्थ र स्पिरिचुअल हेल्थ भनौँ न, त्यहाँ पुग्नको लागि चाहिँ हाम्रो फिजिकल हेल्थको निड पुरा हुनुपर्छ कि। नेपाल एज अ कन्ट्री हाम्रो ऊ चाहिँ त्यहाँ स्ट्रगल गरिरहेको छ अझ पनि होइन। जस्तो अब युरोप हेर तिमी अथवा अरू जुन डेभलप कन्ट्रीहरूको मान्छे उहाँ हेऱ्यो भने पछिल्लो सोसियल मिडियाको एरामा पछिल्लो 10 वर्ष चाहिँ उनीहरूको मेन उनी फोकसै मेन्टल हेल्थ थियो। Why? Because उनीहरूले फिजिकल हेल्थ पुरा गरिसकेको थियो। भन्नु खोजेको फिजिकल हेल्थ पुरा हुनु, हेल्दी हुनु बित्तिकै उसले सुख पाउँछ नि त मान्छेले त, त्यसपछि होइन माइन्डको कुरा आउने हो नि त। सो त्यहाँसम्म चाहिँ हामीले हाम्रो अझै पुगिसकेको छैन। हामी त अलिक प्रिभिलेज ठाउँमा छौँ, काठमाडौँ हेरेर त मिल्दैन नेपालको कुरा गर्न होइन। त्यो कारणले मेबी यस अब हाम्रोमा चाहिँ मेन्टल हेल्थ भन्ने आएको होला, तर नेपालको कोर रियालिटी हेऱ्यो भने मेन्टल हेल्थसम्म सोच्ने फुर्सदै छैन। यो त फ्याक्ट हो यहाँको होइन। त्यसले गर्दाखेरि पनि यहाँको इभन गभर्मेन्ट होइन अथवा सो अलिकति समाजमा अलिकति लिड गर्ने मान्छेहरू अथवा उनीहरूले चाहिँ यसमा फोकस नगरेको त पक्कै होइन। हामीले कुरा गरिरहेको छौँ भनेपछि डेफिनेटली अरूले पनि गरिरहेको छ। तर एज अ गभर्मेन्टको साइडबाट अरूबाट हेर्ने हो भने चाहिँ यो प्रायोरिटीमा अझै परिसकेको छैन कि, किन बेसिक नै पुरा भएको छैन होइन। जस्तो अहिले खाना बस्न लाउन मात्र बेसिक होइन नि त, होइन, फर्दर एजुकेसनको कुरा होला, अरू कुरा होला, त्यो पुगेकै छैन। अनि त्यसले गर्दाखेरि पनि I think गभर्मेन्टको प्रायोरिटीमा नपरेको हुनसक्छ जस्तो लाग्छ।
ल, यो त गभर्मेन्टको प्रायोरिटीमा नपुगेको कारणले गर्दाखेरि चाहिँ आम मानिसमा अवेरनेस नआएको भन्ने कुरा हो।
हो, किनभने भोको पेटले अरू सोच्दैन नि त।
त्यो पनि हो, अवेरनेसको नआएको पनि हो। अनि अर्को चाहिँ एज अ कन्ट्री नै हामीले, मैले अब यो यही यही आसपासमा बसेर सोध्छु, उठ्दाखेरि यसकै आसपासमा यस्तै मान्छेहरूसँग भेट भइरहेछ, होइन? यो सबै कुरालाई आफ्नै तरिकाले यसो बुझ्दाखेरि चाहिँ जति मेरो क्षमता छ, यसमा चाहिँ कस्तो भन्दाखेरि एउटा त गभर्मेन्ट, दाइले अघि भने जस्तो गभर्मेन्टको लेभलबाट यो कुरामा त्यस्तो फोकस भएको छैन, मेबी त्यो प्रायोरिटीमा त्यस्तो छैन होला। अनि अर्को चाहिँ the way हामीले सब अहिले त अब नेपालको टेक्नोलोजी एडप्टेसन त एकदम राम्रै छ नि त अरू देशको हेरी, अनि प्रेजेन्ट पनि हामीले अरू अरू कुरामा गरिरहेछौँ। अनि सम how हाम्रो सबै इकोसिस्टम के गभर्मेन्ट मात्र होइन, अन्टरप्रेनर्सदेखि लिएर एभ्री वान इन the हाम्रो सोसाइटीमा यो कुरालाई जस्तै जुन लेभलमा प्रमोट गर्नुपर्ने थियो, प्राउडली प्रेजेन्ट गर्नुपर्ने थियो, त्यो कुराहरूमा हामी आफै गर्दैनौँ क्या। केही न केही बेरियर छ एउटा, त्यो नगरेको कारणले त्यो एउटा जाम जस्तो भइरहेछ क्या, अड्किरहेको छ। मलाई त्यस्तो लाग्छ है। जस्तो गर्नुपर्ने जसरी ओपनली भन्नु, इन्डियामा कस्तो छ अहिले, इन्डियामै हेर्दाखेरि तपाईँको उनीहरूले आफ्नो रिलिजनै भनौँ, आफ्नो जेम, आफ्नो कल्चर, त्यो कुराहरूलाई प्रेजेन्ट गर्ने होइन, अनि प्याकेजिङ गर्ने भने यसमा इन्भल्भ हुने कामको लागि उनीहरू ओपन भइसक्यो क्या। अनि त्यसमा फेरि रोल चाहिँ गभर्मेन्टले पनि प्ले गरेको छ इन्डियाको। तर हामी चाहिँ अब अड्किरहेछौँ हामी अझै पनि। म आफै अब मेरो ब्याकग्राउन्ड टोटली स्पिरिचुअल उसमा रिलिजियसमा नभए पनि जब मैले यो कुरा सुरु गर्न थालेँ, यसको आसपासमा मैले कामहरू गर्न थालेँ, आज 6-7 इयर्स भइसक्यो। त्यो सुरु गर्ने टाइममा मेरो 3-4 वर्ष त मलाई एभ्री वान वाज आस्किङ कि किन गरिरहेछस्, कस्तो मूर्ख भइसक्यो हो, होइन, यो मलाई त भइरहेछ भने अब म भन्दा पनि अझै कति म आफ्नो आफ्नो लागेको कुरा, आफ्नो थटलाई मजाले एक्सप्रेस गर्ने वातावरण भएको मान्छेलाई त त्यस्तो भइरहेछ, प्रब्लम भइरहेछ भने अरू मान्छेहरूलाई त यो सेक्टरमा आएर काम गर्न यसको आसपासमा डिमोटिभेटिङै भयो नि।
डिमोटिभेटिङै भयो नि।
सो त्यो इन्भाइरोमेन्ट नै हामीले, अनि मेबी यो सबै कुरा चाहिँ कहाँबाट हुँदो रहेछ त भन्दाखेरि चाहिँ म पनि अहिले कन्क्लुजनमा चाहिँ ओके, बिग स्केलमा एज अ गभर्मेन्ट पोलिसी लेभलमै केही न केही काम हुन थाल्यो भने चाहिँ यो कुराहरू पनि को बाटो चाहिँ सजिलोसँग खोलिँदो रहेछ है जस्तो लाग्यो।
जस्तै अघि नै हेर्दाखेरि अब इन्डियाले चाहिँ हिल इन इन्डिया भनेर एउटा $2.2 बिलियनको इनिसिएटिभ रहेछ, जहाँ चाहिँ आयुर्वेदा र योगालाई प्रमोट गरेर हिल इन इन्डिया के कस्तो नाइस इनिसिएटिभ होइन? संसारभरिको मान्छेहरूलाई अब केही समस्या भयो भने आयुर्वेदा र योगाको थ्रु उ गर्ने। सो बेसिकली मैले के बुझेँ भन्दाखेरि because गभर्मेन्टको प्रायोरिटीमा छैन, गभर्मेन्टको लेभलमा कुरा भइरहेको छैन, त्यसले गर्दाखेरि चाहिँ तलको मान्छेहरू या जनतालाई पनि त्यसको बारेमा कुरा गर्न, त्यसको बारेमा इनिसिएटिभ लिन चाहिँ स्केप्टिकल छन्, होइन?
त्यो पनि भयो। अर्को चाहिँ यहाँको अन्टरप्रिनरहरू, हामी जस्तो जसले ट्राई गरिरहेछ उनीहरू, यो एउटा ऊ पनि हो, नेपाललाई के तरिकाले ब्रान्ड गर्ने भने ब्रान्डिङै नभएको कि नेपालको। जस्तो इन्डिया हेऱ्यो भने इन्डियाले योगाको ब्रान्डिङ गर्यो होइन, त्यस्तो गरिरहेछ नि त। सो नेपालले पनि त्यस्तो केही एउटा कोर कुरा चाहिँ समात्नै पर्छ, एउटा चाहिँ चाहिन्छ। जे फर इक्जाम्पल नेपाल मेबी तन्त्र हुनसक्छ होइन, त्यस्तो एउटा केही कोर एउटा भयो भने त्यसको वरिपरि चाहिँ बल्ल अरू डेभलप हुन्छ कि।
किवर्ड चाहियो।
किवर्ड चाहियो भनौँ न, कोर होइन। इन्डियाले त अभियस नि, अब इन्डियामा अहिले बल्ल आएर भनौँ न पछिल्लो 5-10 वर्ष नै हो नि त इन्डिया एकदमै एक्सपोज भएको त। त्यसपछि अनि प्लस अर्को भनेको इन्डियामा त धर्म जस्तै क्रिकेट र के अरे बलिउड छ नि त होइन। मैले एउटा फिल देखेको चाहिँ त्यहाँ बलिउडको स्टारहरू होस् अथवा क्रिकेटको स्टारहरू चाहिँ यो स्पिरिचुअल आफूमा उनीहरू पनि एक्सपोज गर्न थाल्यो क्या आफ्नो यो स्पिरिचुअल, यो आफ्नो जर्नी भनौँ न, जर्नी इन अ सेन्स अब इन्टरनेटमा उनीहरूलाई फलो गर्नेहरूले त्यसरी फलो गरेर आएको पनि छ क्या इन्डियामा हो। जस्तो सबै मान्छेले त सोसाइटीमा त सबैले लिड गर्न सक्दैन नि त होइन, के नभए पनि 90-20-10को रुल त हुन्छ होला नि त। त्यो 10% मान्छे जसले चाहिँ लिड गरिरहेको छ समाजमा, चाहे गभर्मेन्ट होस् चाहे इन्फ्लुएन्सर होस् हुएभर होइन, उनीहरूको ठुलो हात छ क्या खास यसको ब्रान्डिङको लागि चाहिँ। अनि त्यो तरिकाले पनि सोच्नुपर्छ। अघि भाइले भने जस्तो गभर्मेन्टले सबै गभर्मेन्टले त गरिदिने होइन नि त, एटलिस्ट पोलिसीको कुरामा होला अथवा सर्टेन कुरामा त गभर्मेन्टले गरिदिनु पऱ्यो नि त।
यसमा एउटा कुरा एड गर्छु ल। अहिले दाइले भन्नुभयो नि, जसरी इन्डियामा चाहिँ ठुलो ठुलो सेलिब्रेटीदेखि लिएर होइन, पोलिटिसियनै भनौँ, जो जो एकदम ठुलो इन्फ्लुएन्सियल पिपलहरू, उहाँहरूले त्यो कुरालाई खुला तरिकाले प्रेजेन्ट गरिदिइराख्नु भएको छ। त्यसको कारणले पनि जसले फलो गरिरहेछ, उहाँहरू पनि ओपन भइराख्नु भएको छ त्यसको लागि। तर म यज्ञशालामा हामीले 4 इयर्स, 5 इयर्स अगाडिदेखि गर्दाखेरि एउटा इन्ट्रेस्टिङ कुरा के भयो भन्दाखेरि, म नाम चाहिँ लिन्न होइन, हाम्रोमा पूजा गर्नको लागि यस्तो यस्तो मान्छेहरू आउनुहुन्थ्यो, जसले पब्लिकली उहाँहरू के गर्नुहुन्थ्यो भन्दाखेरि, मलाई धर्मको कुरा इन्ट्रेस्ट छैन भन्नुहुन्थ्यो, तर हाम्रोमा आउनुहुन्थ्यो ग्रह शान्तिको लागि।
मास्क लगाएर क्या?
होइन, तर अनि उहाँहरूले हामीलाई रिक्वेस्ट के गर्नुहुन्थ्यो, फोटो चाहिँ प्लिज नराखिदिनु है भन्नुहुन्थ्यो। त्यो ठिक छ त्यसको लागि, तर त्यो पुरै टाइममा हामीले के एउटा फिल गऱ्यौँ भन्दाखेरि, ओके, त्यो त हिपोक्रेसी जस्तो भयो नि त। एभ्री वान अन्तिममा डर छ सबैजनालाई, विश्वास छ सबैजनालाई होइन यो कुराहरूमा, तर किन हामी खोलिन चाहँदैनौँ? हामी एउटा पार्टीको उसमा छौँ अथवा केहीको उसमा छौँ भनेर आफ्नो बेसिक यो मेरो स्पिरिचुअल जर्नीको बारेमा आफ्नै धर्म नै होस्, उसले फलो गरिरहेछ भने ओके, I follow यो कुरा भने त्यसमा प्रब्लम छैन। जसरी देखाउनु पर्ने थियो हाम्रोमा समहाउ देखाइदिएन क्या। अनि मेबी त्यसको कारणले पनि त्यो एउटा किनकि लिडरले फलो गरिराख्नु भएको छ, तर उहाँको फलोवरहरूले चाहिँ किन फलो गर्नु भएको छैन भन्दाखेरि, ओके, मेरो लिडरले फलो नै गर्नुहुन्न अनि म पनि गर्दिनँ, तर यहाँनिर उल्टो भइरहेछ।
तर स्ट्रेन्ज के, जस्तै फर इक्जाम्पल यो कल्चर बाहिरबाट आएको भए पो कसै न कसैको थ्रु ट्रान्सफर हुनुपर्ने होइन, नौलो कुरा भए पो कसै न कसैबाट अवेर हुनुपर्ने। यदि यो हाम्रै रियालिटी हो, हाम्रै पास्ट हो, हाम्रो यो ओरिजिन हो भने चाहिँ कहाँ ब्रेक भयो कि, कहाँ मतलब कहाँ ब्रेक लाग्यो कि नयाँ जेनेरेसनलाई अब गभर्मेन्ट या माथिल्लो लेभलबाट नआएको कारणले गर्दाखेरि चाहिँ तल लेभलमा गएन भने जुन हामीले कुरा हेरिरहेको छौँ, नयाँ कुरा भएको भए चाहिँ it would have made sense होइन। जस्तै एआईको कन्टेक्समा चाहिँ किन भन्दाखेरि गभर्मेन्टमा पार्लियामेन्टमा एआईको कुरा भइरहेन, त्यही भएर ऊ भन्न मिल्यो। तर यो कुरा त हाम्रै हो नि त होइन, भन्न खोजेको बुझ्नु मेरो प्रश्न?
बुझेँ। I think म अघिकै सेम कुरा, इकोनोमीकै कुरा हो कि, त्यही नै हो, अरू म देख्दिनँ जस्तो।
यति चाँडै वेस्टर्नाइज भयो किन भन्दाखेरि इकोनोमीको कुरामा पहिला पनि त इकोनोमी त यस्तै त थियो नि, 50 वर्ष अगाडि या 100 वर्ष अगाडि होइन, या योभन्दा खतम थियो नि, तर त्यो त घट्दै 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 आएको हो।
त्यो बेलामा बाहिरको इकोनोमी पनि उ थियो नि त, अलि त्यस्तो भइसकेको थिएन नि त। प्लस अब अर्को कुरा के पनि हो भन्दा जस्तो त्यो टाइममा चाहिँ नेपालमा अर्गनाइज एजुकेसन सिस्टम पनि खासै थिएन नि त होइन, त्यो कारणले पनि यो यसमा ऊ भइरहेकै थियो, बचिरहेकै थियो। अहिले गइरहेको भने होइन, होइन नगएको भने कमर्सियलाइज चाहिँ नगरे हो, नगएको होइन। यहाँ अब उही भाइले भने जस्तो त्यस्तै बाहिरकै फरेनरहरू नै कस्तो कस्तो लेभलको मान्छेहरू आइरहन्छ होइन, आउँछन् टकटक आफ्नो काम गर्छन्, एक हप्ता जस्तो बस्छन् जान्छन्, यस्तो त भइरहेकै छ यहाँ पनि, नभएको चाहिँ होइन।
त्यो कमर्सियलाइज पनि भइरहेछ।
भइरहेछ, भइरहेछ, तर जुन स्केलमा हुनुपर्ने त्यो भएको छैन कि। जस्तो कति कुराहरू हेऱ्यो भने जस्तो हाम्रै पनि एज अ बिजनेस हेर्दाखेरि पनि हाम्रो पनि लगभग लगभग 70-80% त सबै बाहिरकै क्लाइन्ट हो नि त होइन। इभन अब बाहिरको एक्स के भन्छ डायस्पोराकोहरू होला, नेपालीहरू डायस्पोरा होइन, अरू फरेनरैहरू पनि, इन्डियनहरू पनि होइन, त्यस्तो नै भइरहेछ हुन त यहाँ। यहाँ उनीहरूले चाहिँ मैले अघि सेम अघिकै कुरा क्या, हामीले एउटा सेल गर्न खोजिरहेको छौँ, उनीहरूले अर्को खोजिरहेछ कि।
हामीले के सेल गर्न खोजिरहेको छौँ?
यहाँ हामीले चाहिँ अलि उताबाट इम्पोर्ट गरिसकेको कुरा सेल गर्न खोजिरहेको छौँ। अगेन इकोनोमिक सेन्सबाट त त्यो त मिल्दै मिल्दैन नि होइन, उताबाट इम्पोर्ट गरेको कुरा सेल गर्नुभन्दा त यहीँ म्यानुफ्याक्चर गर्ने कुरा सेल गर्दा फाइदा हुन्थ्यो होला।
नभएको कुरा दिन खोजे जस्तो।
एक्ज्याक्टली होइन, उनीहरूले नखोजेको कुरा होइन, नखोजेको उनीहरूले पाइरहेछ, नपाए पनि नभएको कुरा।
नभएको कुरा,
उनीहरूले नपाएको होइन, उनीहरूले नेचुरल्ली नेचरले जे अफर गरेको छ नेपाललाई उनीहरूले पनि त्यही लिन आएको छ होइन। नेपालमा त्यही भएर टुरिज्म, पानी, यहाँ हरेक कुरा गर्छन्, यो त अब नेचरले अफर गरेको कुरा हो नि त, जुन चाहिँ राम्रोसँग म्यानेज भएन भने बिस्तारै बिस्तारै त्यसको क्वालिटी घट्दै पनि जाने कुरा हो हुन चाहिँ। तर यो जुन स्पिरिचुअल कुरा भनेको छ, जुन चाहिँ अझै धेरै मान्छेले चाहिँ फोकस गरेर काम यसमा गर्यो भने यो बढ्दै जाने कुरा हो, नसकिने कुरा हो भनौँ न। यस्तो कुरामा चाहिँ हाम्रो गभर्मेन्टले खासै फोकस गरेको चाहिँ देखिँदै देखिँदैन कि, देखिँदैन। एक त अब हुन त भर्खर अब नयाँ गभर्मेन्ट आएको छ होइन, अनि प्लस अब भाइहरूको जेनेरेसन स्पिरिचुअलमा हाम्रो जेनेरेसनभन्दा अझै बढी भएको देखिन्छ। जस्तो उनीहरूले इभेन्ट गर्यो, त्यो इभेन्टमा त्यत्रो मान्छेहरूको इन्गेजमेन्ट देख्दाखेरि पनि, प्लस अर्को अब इन्डियामा पनि त्यही लहर छ। र हामी as a entrepreneur, as a यो भनौँ न टेक अथवा what ever, यो हामी जुनमा इन्ट्रेस्ट भएको मान्छेहरूले त त्यो जेनेरेसनले के, हामी एटलिस्ट पनि 5-10 वर्ष पछाडिको जेनेरेसनले चाहिँ के गरिरहेछ, उनीहरूको इन्ट्रेस्ट केमा छ भन्ने थाहा भयो भने पो हामीले पनि नेक्स्ट 10-5 इयर्समा के हुन्छ भन्ने थाहा पाउँछौँ त, होइन? त्यो त अहिले आइरहेको छ। अब भाइहरूको जेनेरेसनले गर्छ होला जस्तो, किन भन्दा हाम्रो बुवाहरूको जेनेरेसन एजुकेसन इम्पोर्टेन्ट भयो, हामीलाई त्यो भएर पढाइयो, होइन? त्यस्तो टाइपको भयो नि त। हाम्रो जेनेरेसन चाहिँ यसमै, इभन हामीले एसएलसी दिँदाखेरि नेपालको कति थियो र पर क्यापिटा त मेबी 700-800 थियो नि त। सो भनेपछि हाम्रो त वायरिङ त त्यसरी नै भएको हो नि त बच्चादेखि नै, होइन? हाम्रो प्रायोरिटी चाहिँ त्यो हो। अब त्यो सबै छोडेर स्पिरिचुअल हेर्नुपर्छ नि भन्दिनँ म, त्यो एकदमै नेसेसरी कुरा छ नि त। डेभलपमेन्टको कुराहरू होला, एजुकेसनको, होइन, हेल्थको धेरै कुराहरू छ नि त। त्यो कारणले पनि फोकस एरियामा नपरेको मात्रै भन्छु। ढिलो चाँडो यो फोकस एरियामा आउँछ।
आउनु नै पर्छ।
आउनु नै पर्ने हुन्छ।
आउँदैछ पनि।
आउँदैछ पनि।
यही जेमिनालाई उ सोधौँ है त, what about Nepal? दुई ट्राई पो भन्छ त। नेपालको के रहेछ है त? किन इन्डियाको यदि in Nepal the spiritual market is less about standalone commercial sector like faith tech in India र खासै नम्बरै दिएन भनेपछि त त्यही भयो कुरा I think.
नगरेको नि होइन भनौँ। जस्तो नेपालमा सर्टेन कम्पनीहरू छ, जस्तो एउटा यो छ नि एउटा कम्पनी जुन एन्सर दिने कम्पनी, होइन? उनीहरूले I think 2010 12 योधा भन्ने थियो नि।
company? योधा, 10 1 million.
I think बढी छ होला तिनीहरूको, उनीहरू किनभने धेरै वर्ष भइसक्यो गरिरहेको, होइन?
1 मिलियन प्लस छ।
मल्टिपल छ यहाँ, एउटा मात्र होइन, होइन? अनि उनीहरूले गरिरहेकै थियो पहिलेदेखि नै राम्रै। I think जहाँसम्म सुनेको छु, राम्रै रेभेन्यू जेनेरेट गरिरहेको कम्पनी हो त्यो, होइन? धेरै वर्षदेखि नै गरिरहेको थियो, एक्सपोर्ट गरिरहेको थियो भनौँ न। जस्तो नेपालमा हामीले अहिले देखिरहेको ओपनली हेर्ने हो भने हामीले यहाँबाट के एक्सपोर्ट गरिरहेको छौँ, मेरो इन्ट्रेस्ट खास त्यताबाट पनि गएको हो कि यसमा। जस्तो यहाँबाट हामीले टेक स्किलहरू एक्सपोर्ट गरिरहेको छौँ, अहिले त अरू पनि गर्न थालेछौँ, जस्तो अकाउन्टिङ रिलेटेड गरिरहेछ, होइन? यस्तो रिलेटेड गरिरहेछ। अर्को बिचमा टेकको गर्दा गर्दै कन्टेन्टको गरिरहेको थियो, होइन? I think this एउटा यो जुन यदि त्यत्रो डिमान्ड छ इन्डियामा मात्र होइन कि यो त युएसमा पनि एकदम बढिरहेको मार्केट हो, होइन? अनि नेपालले चाहिँ, नेपालको एस्ट्रोलोजरहरू यति धेरै छ यहाँ पनि, होइन? यहाँ हाम्रो युनिभर्सिटी नै छ, कोर्सै पढाइ हुन्छ, होइन? ग्रेजुएसन भइरहेकै छ त्यो एउटा यो विधामा, होइन? चाहिँ उनीहरूलाई चाहिँ आफ्नो स्किल एक्सपोर्ट पनि गर्नुपर्छ है भन्ने खालको मेसेज पनि दिनु मन लागिरहेको क्या मलाई, होइन? सो that यहाँ भन्छ नि त, हाम्रो रेमिटान्सले धानेको देश भन्छ, यो भन्छ, ए डलरकै सोर्सको लागि त गरिरहेको नि एभ्रिथिङ, होइन? भनेपछि यो पनि एउटा राम्रो सोर्स हुनसक्छ भन्ने पनि हो। त्यसरी हेर्न सक्यो अरू अन्टरप्रेनरहरू जसले, हामी मात्र त होइन नि त, अरूले पनि गरिरहेको छ, होइन? उहाँहरूले पनि त्यो साइडलाई हेर्न सक्यो भने, होइन, एउटा त यहाँको स्किल, यहाँको एस्ट्रोलोजरहरूको पनि स्किल बढ्छ, होइन? यहाँको चाहिँ कस्तो भइदियो भन्दाखेरि धेरै जसो अब एक त यहीँको समाजभित्र हो, यहीँको प्रब्लमलाई सल्भ गर्ने हो उहाँहरूले, होइन? अनि बाहिर के भइरहेको छ पनि थाहा पाउनु जरुरी छ। यङ एस्ट्रोलोजरहरू चाहिँ I think they are very smart, होइन? उनीहरूलाई बाहिर के भइरहेछ, कसो भइरहेछ पनि थाहा छ, होइन? तर जो एकदमै टिपिकल ऊ प्रोसेसबाट गएकोहरूलाई चाहिँ अलिक कम ऊ छ क्या। अब ल्याङ्ग्वेजको ब्यारियर छ एउटा त, होइन? जस्तो इन्डियामा हामीले हिन्दीमा दिनु पऱ्यो अथवा इङ्ग्लिसमा दिनु पऱ्यो, त्यसमा ब्यारियर छ। यस्तो यस्तो स्किलहरू एस्ट्रोलोजरहरूले पनि अपग्रेड गर्यो भने चाहिँ एउटा गुड नम्बर अफ ऊ चाहिँ हामीले एक्सपोर्ट गर्न सक्छौँ कि।
मैले चाहिँ के बुझिरहेको छु भन्दाखेरि चाहिँ if there could be more entrepreneurs thinking from a commercial side, maybe यसको ग्रोथ चाहिँ अझै एक्सपिडाइट गर्न सकिन्थ्यो होला, किनभने एट the end of the day इकोनोमीले नै पुस गर्ने त हो नि।
definitely. जति छिटो कन्ट्रीको, मैले पनि धेरै स्पिरिचुअल यहाँको मार्केट, हाम्रो इन्टेन्सन स्पिरिचुअलिटी अथवा यो कुरालाई चाहिँ हामीले सेल गर्नु छ अथवा यहीँको मान्छे मात्र नभएर यहाँ आएर एक्सपिरियन्स हामीले त्यो सेल गर्नु छ भने चाहिँ I think Nepal चाहिँ इकोनोमिकल्ली चाहिँ स्ट्रङ हुनैपर्छ।
फेरि कस्तो ओके, अनि इकोनोमिकली स्ट्रङ हुनको लागि this could be a great vertical.
Exactly.
होइन?
एक्ज्याक्टली।
Because यो त हाम्रो भयो।
मैले आजभन्दा 3-2 वर्ष अगाडि जेमिनाईमै हो कि च्याट जिपिटीमा नेपालको युएसपीहरू के के हो भनेर बेसिकली आफैले हेर्दाखेरि पहिलो नम्बरमा ट्रेकिङ भनेर देखाइरहेको थियो, माउन्टेन्सहरू भनेर, सेकेन्ड नम्बरमा स्पिरिचुअलिटी एन्ड कल्चर भनेर देखाइरहेको छ।
त्यही त, सबै बाहिरको वर्ल्डले चाहिँ त्यसरी नै हेरिरहेको छ, हामीले अर्को सेल गरिरहेको छ। जस्तो भन्छौँ नि हामीले, अघि मैले एसइओको इक्जाम्पल दिएको जस्तै हो कि मान्छेले खोजिरहेको छ, देखिन्छ नि त त्यहाँ त, like this many people are searching for this to buy this भन्ने त हामीलाई थाहा हुन्छ नि त। सो त्यो उनीहरूले खोजेको कुरा दिए पो उनीहरू कन्भिन्स हुने हो त। हो, हामी एउटा स्टेजमा एउटा लेभलमा पुगिसकेपछि चाहिँ हो हामीले लाइक this is better भनेर हामीले सेल गर्ने अर्को कुरा हो त्यो। तर जे मागिरहेको छ त्यही पुरा गर्न सकिरहेको छैन भन्नु कि।
अनि सायद कसैले पनि के भनिदिइराखेन कि यसमा म्यासिभ रेभेन्यू बनाउन सकिन्छ या इन्डियामा के अरे 223 या 70 बिलियनको रिलिजियस र स्पिरिचुअल मार्केट छ भने नेपालमा एटलिस्ट 1 बिलियन भनौँ न, 24 टाइम लेस हुन पनि पायो नि त।
पायो।
And that itself is a big market, होइन? सो त्यो नभनेर हाम्रो युवाहरूले त्यो अन्टरप्रिनियर पर्सपेक्टिभबाट नसोचे पनि हो कि?
त्यो पनि हो, प्लस अर्को भनेको चाहिँ के पनि भन्दा एउटा काइन्ड अफ यङ हुँदाखेरि, होइन, यङ हुँदाखेरि हामी पनि त्यस्तो स्पिरिचुअल थिएन नि त, थियो होला होइन, तर हामीलाई त्यो गर्नु मन थिएन भनौँ न, होइन। अनि अर्को यङ अन्टरप्रिनरहरूकोमा मैले एउटा देखिरहेको, सबैलाई एउटै भाँडोमा राखेर त हेर्नु मिल्दैन, होइन। किन मैले पनि यो काम गर्न खोजेको त, एप बनाउन खोजेको त धेरै वर्षदेखि थियो नि त, होइन। मान्छेमा चाहिँ एउटा सेन्स अफ एउटा ऊ हुँदो रहेछ कि, अलिक के भन्ने यसलाई, लाज भन्ने कि के भन्ने।
त्यही पनि आफूसँग भएको कुरामा लाज के है।
सेन्स अफ एउटा इन्सेक्युरिटीको कारणले पनि हो, होइन। किन भन्दा के भन्ला अरूले, के भन्ला यसले, के भन्ला यो भन्ने कुरो एकदमै धेरै छ, होइन। अर्को कुरा भनेको चाहिँ थाहा नभएर हो, किनभने I think जस्तो इक्जाम्पल म एउटा एकदमै मलाई एकदमै फिल भएको चाहिँ, जस्तो मैले एउटा पेज चलाउँथेँ कि वेदिक फिड, होइन, त्यहाँ एकदमै इन्डस्ट्रीको गुड इन्फ्लुएन्सर्सहरूले फलो गर्न थालेपछि बल्ल अरूले फलो गर्न थाल्यो कि, होइन। भन्नु खोजेको चाहिँ
त्यति बेला त अनुष्का शर्माहरूले फलो गर्थ्यो
छ, अझ पनि छ, अनुष्का, विराट कोहली यिनीहरूले इङ्गेज हुन्थ्यो भने त्यो देखेर बल्ल अरू आउनु थाल्यो कि है। अर्को मैले एउटा नोटिस गरेको चाहिँ इभन हामी नै, हामीलाई त एक हिसाबले यो सिलिकन भ्यालीका अन्टरप्रिनरहरू यिनीहरू जस्तो हामीले इभन लेक्सहरूको पोडकास्टहरू हेर्दा त्यहाँ नि कुरा गरेर आउँछ नि त उनीहरूले, होइन। अनि स्टिभ जब को कुराले पनि I think टेकको मान्छेहरू धेरैलाई स्पिरिचुअल बनाएको हुनसक्छ कि, होइन। एउटा त्यो अटोबायोग्राफी अफ योगी भन्ने बुक, होइन, त्यसले धेरैलाई चेन्ज गरेछ नि त।
वहाँनिर हाम्रो के अरे मन्दिर कैँचीधाम, कैँचीधाम कस्तो भयो?
कैँचीधाम। कैँची अहिले त्यस्तो भाइरल भइरहेछ, होइन, त्यही सेलिब्रेटीहरूले गर्दा हो, होइन। अब मान्छेले सधैँ एउटा भ्यालिडेसन खोज्छ कि। अब यो एरिया चाहिँ कस्तो एरिया हो भन्दाखेरि चाहिँ एक त एकदमै प्राइभेट एरिया हो, होइन। स्पिरिचुअल भने त इन्डिभिजुअल जर्नी हो नि त। सो त्यो कारणले पनि हुनसक्छ मान्छे एक्सपोज हुन नखोज्ने, होइन, प्राइभेट कुरा हो भनेर। अनि अर्को भनेको चाहिँ अगेन सेम हाम्रो नेपालको कल्चरले जसरी सेप गरेर, हो कल्चरले त दिएको छ, तर यहाँ अभावमा भएको भएर I think त्यो कारणले पनि हुनसक्छ कि कोही पनि झ्याप्प आउन नखोज्ने चाहिँ।
अब हामीले के कुरा गरेर आएको छौँ भन्दाखेरि चाहिँ किन कम छ भनेर, होइन। Let's flip the coin. I think जेसनसँग last couple of मन्थ्समा कुरा गरिसकेपछि चाहिँ यो मलाई त सबभन्दा पहिला के थाहा थिएन भन्दाखेरि यो भजन साँझ तिमीहरूले इन्ट्रोड्युस गरेको नेपालमा भनेर, होइन। अहिले त कति धेरै छ, होइन। I think a month back Jason called me, दाइ यसो हर्षमा बसेर गफ गर्न छ भन्यो, अनि हुन्छ बसौँ भन्यो। अनि त्यसपछि दाइ शिवरात्रि एक दिन अगाडि इभेन्ट गर्न खोजेको, 3500 2500 3000 मान्छे लिएर आउने भन्यो। 2500 3000 त धेरै होइन भाइ, कहाँ गर्ने भैँसीबारीमा अरे कि, होइन। अनि you did it, होइन, सक्सेसफुली। I think 3000 जना मान्छे आयो।
3000।
यो किन भन्दाखेरि अब भनौँ न हामीले गरेको कुरालाई खण्डन गर्ने हो भने अहिले तिमीले भनेअनुसार भजन साँझमा म्याक्सिमम् आउने मान्छेहरू यङ पिपलहरू हो, होइन, सुपर यङ, सब अलमोस्ट अब 25देखि 30 वर्षका या 35 वर्षका मान्छेहरू। सो दुई तिनवटा क्वेसनलाई क्लस्टर गरेर सोधेँ है त। एउटा चाहिँ यो भजन साँझ कसरी सुरु भयो? यो भजन साँझ सुरु गर्दै गर्दाखेरि मल्टिपल भजन साँझ अर्गनाइज गर्दाखेरि तिमीहरूलाई के रियलाइज भयो? अनि यो ठुलो इभेन्ट 3000 जना मान्छे लिएर आउने इभेन्टसम्म चाहिँ कसरी पुग्यो र what is the status now? धेरै कुरा सोधेँ है मैले।
ओके, होइन ठिक छ। भजन साँझ हामीले सुरु गर्दाखेरि चाहिँ यस्तो क्या, म चाहिँ यो फिल्डमा कसरी आएँ सुरुमा भन्दाखेरि मेरो लागि चाहिँ मैले पोटेन्सियल देखेर एकदम यो मार्केटमा यो सेक्टरमा पोटेन्सियल छ भनेर आएको मान्छे पनि होइन म। मेरो चाहिँ पर्सनल स्पिरिचुअल जर्नी नै एउटा त्यो पार गर्दा गर्दै त्यसकै आसपासमा गइराखेपछि ओके मलाई यो कुराले एकदम नाइस पनि फिल गराइरहेछ, okay I am finding my peace. अनि त्यस पछाडि म मेरो ब्याकग्राउन्ड, मेरो पढाइको ब्याकग्राउन्ड, म बिबिए पछि एमबिए यता म्यानेजमेन्टतिरको ब्याकग्राउन्ड भइसकेपछि दुइटै त छ नि त आफूभित्र। सो ओके मैले नगरेँ, यही कुरालाई इनोभेट गरेर राम्रोसँग प्रेजेन्ट नगरे कसले गर्छ त, सो हामी यसमै गरौँ न त भनेर सुरु भयो। सो यो गर्दै गएपछि हामीले we tried, हामीले पूजाको कुरा सुरु गऱ्यौँ। पूजालाई इनोभेट कसरी गर्ने र भ्यालु एडिसन कसरी गर्ने कि, किनकि मलाई त्यतिखेर पनि के फिल भइरहेको थियो, जुन तरिकाले नेपालमा पूजा भइरहेको छ जसरी प्रेजेन्ट गरिराखेको छ, this is not working, अबको 10 वर्षपछि यसरी चल्नेवाला छैन, people will get need more यसमा इन्फर्मेसन हुन्छ नि, अहिले जे भइरहेको कुराहरूले मात्र पुग्दैन, सो यसमा थप्नुपर्छ है, यसमा राम्रो बनाउनुपर्छ भन्ने थियो एउटा। त्यो सँगै भएपछि त्यो गर्दा गर्दै एउटा कुरा के थाहा पाइसकेको थियो भन्दाखेरि, ओके, now यो चाहिँ हामीलाई कसरी काम गरिरहेछ त, म एउटा युथ हुँ र मलाई कसरी काम गरिरहेछ भन्दाखेरि, ओके, I need experiences है। सो हामी एक्सपिरियन्सेस र यो एक्सपिरियन्सकै आधारमा मात्रै यज्ञशालाले जे जे एक्टिभिटिजहरू गर्छ, एक्सपिरियन्स बिल्डअप गर्ने कामहरू गर्ने हाम्रो थियो, यो जेमा होस् है। सो म्युजिक हामीले सुरु गर्दाखेरि हामीले त्यत्रो ठुलो ए यस्तो बनाउँला भन्ने, त्यस्तो यहाँबाट यस्तो गरौँला भन्ने नि होइन। ओके, हामी यो एक्सपिरियन्स म्युजिक भनेको एकदम अब सबैजनासँग रिलेट हुन सक्ने खालको र सबैजनासँग कनेक्ट हुने खालको एउटा मिडियम हुनसक्छ, त्यसलाई लिएर नै हामी केही गरौँ न त भनेर एउटा सानो त्यो सिएसआर प्रोजेक्ट जसरी नै गरेको हो क्या। That is totally our spirit, no economy, पैसा कमाउने त्यो हाम्रो त्यसबाट होइन। अनि त्यो गर्दै गएपछि के थाहा पाइयो, फर्स्ट गऱ्यो, ओके, मान्छेहरू कस्तो नाइस फिल गर्यो भने, कहिले एक्सपिरियन्स नगरेको कुरा नेपालको लागि त त्यो नयाँ थियो नि त आजभन्दा 3 वर्ष अगाडि गर्दाखेरि। अनि नयाँ इन्भाइरोमेन्ट, नयाँ एक्सपिरियन्स लिन पायो। त्यसपछि हामीलाई पनि मजा आयो, ल let's do अर्कोचोटि। यो सानो सानो गर्दै थियौँ, गरिसकेपछि एक
म तिमीलाई टोकेर, तिमीले पनि यो गर्दै गर्दाखेरि इन्डियामा पनि यो पिकअप भइसकेको थियो है?
थिएन।
थिएन?
हामीले सुरु गर्दाखेरि इन्डियामा पिकअप भइसकेको थिएन। त्यसले इन्डियामा पिकअप भएको 2 वर्ष भयो। सो त्यतिखेर हामीले थिएन।
होइन, भजन साँझ के? भजन साँझ गर्न थालेको कति वर्ष भयो?
हामीले 3 वर्ष भइसक्यो। हामीले सुरु गरेदेखि नै भजन साँझ पनि सँगसँगै गरिरहेको थियौँ।
ए ओके।
प्राइभेटली गरिरहेको थियो?
प्राइभेटली गरिरहेको थियौँ।
इन्भाइट ओन्ली गरेर?
Invite only. त्यतिखेर यो हाम्रो टिकटहरू यताउति हामी केही थिएन, लिएको थिएन, त्यो हामीले आफ्नै तरिकाले गरिरहेको थियौँ। सो हामीलाई तर के चाहिँ थाहा थियो भन्दाखेरि, ओके, एक्सपिरियन्सहरू चाहिँ चाहिन्छ है अब भन्ने कुरा चाहिँ त्यो थाहा थियो, त्यसको आधारमै गरिरहेको थियौँ। अनि त्यो गर्दै गएपछि एक टाइम चाहिँ अब ओके, यत्रो मान्छेहरू खोजिरहनु भएको छ, आउन पार्टिसिपेट गर्न खोजिरहनु भएको छ, अब हामीले हामीसँग लिमिटेड राख्नु भएन।
कसरी थाहा पायो तिमीहरूले? कन्टेन्ट अनलाइन गर्दा क्यारियर आउनु थाल्यो?
अनलाइन। यस। अब हामीले चाहिँ हाम्रो पहिलादेखि नै के थियो भन्दाखेरि पूजा गरेदेखि लिएर सबै कुरामा चाहिँ फाइनेन्सियली पनि एकदमै राम्रो गरिरहेको मान्छेहरूसँग भेट भइसकेको थियो। तर नेपालको प्रब्लम चाहिँ के थियो सधैँ भन्दाखेरि हामीले प्रेजेन्ट गर्ने तरिका मात्रै मिलिरहेको थिएन क्या हेर्दाखेरि। अनि हाम्रो चाहिँ यज्ञशालाले के गर्छ भन्दाखेरि, okay, we know the tech, we know we have the resources होइन, ओके, हामी चाहिँ यो कुराहरूलाई राम्रोसँग अनलाइन प्लेटफर्महरूमा हाल्छौँ र सोसियल मिडियाहरूदेखि लिएको प्रयोग गर्छौँ है भन्ने थियो। अनि भजन साँझलाई पनि हामीले त्यसरी नै प्रमोट गरिरहेको थियौँ। अनि जब अझै राम्रोसँग गर्न थाल्यौँ, मान्छेहरूको इन्क्वायरिजहरू एकदम धेरै आउनु थाल्यो, उहाँहरू पार्टिसिपेट कसरी गर्ने के गर्ने भनेपछि हामीले यसलाई बाहिर यज्ञशालाभन्दा बाहिर लानुपर्छ है, अब हाम्रो भेन्यूमा मात्रै अटाउनु हुँदैन भनेर हामीले एक स्टेप बाहिर लग्यौँ, प्रज्ञा बस स्ट्यान्डमा गऱ्यौँ। अनि त्यो पनि हाम्रो लागि अराउन्ड 500 पिपललाई गऱ्यौँ। अनि टिकेटेड।
कति?
टिकेटेड चाहिँ फेरि किन गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीलाई यो हामीले पनि फेस गरेको प्रब्लम हो क्या। अनि धेरैजना जस्तो स्पिरिचुअल यो डायस्पोरामा जो जो काम गरिरहनु भएको छ, उहाँहरू सबैजनाको प्रब्लम चाहिँ के हो भन्दाखेरि आध्यात्म अथवा यो कुराहरूमा पैसासँग धेरै जोड्न खोज्नुहुन्न क्या। हामीलाई पनि गाह्रो लाग्थ्यो सुरुमा, अनि पाप गरे हो कि पैसा लिएर होइन, त्यो पैसा कमाउनलाई गरिरहेको यस्तोवाला थटहरूले एकदम धेरैलाई प्रब्लम दिएको देखिन्छ। अनि हामीलाई पनि त्यो एउटा बेरियर चाहिँ थियो, ठिक छ हामीले, तर हामीले जब यसलाई चाहिँ सस्टेनेबल बनाउनको लागि र यसलाई स्केल गर्नको लागि अन्टिल एन्ड अनलेस हामी आफ्नै पैसाबाट गरिराख्यौँ भने त एक दिन त मार्छ नि त, यो त मर्ने नै वाला छ। अनि सो हामीले यसलाई सेल्फ सस्टेनिङ मोडलमा चाहिँ लानै पर्छ है, सो that यो एभ्री टाइम बढिराखोस् भन्ने इन्टेन्सनले टिकेटेड राख्यौँ हामीले। कन्ट्रिब्युसन भनेर 500 इच लिएको थियौँ हामीले। अनि 500 इचमा मान्छेहरूको 500 पिपल जति नै भइसक्नु भएको थियो। अनि that was a huge achievement for us.
500 rupees.
500 people.
500 people.
त्यो हामीलाई एकदमै ठुलो अचिभमेन्ट थियो।
2 लाख।
2.5 लाख रुपियाँ। अनि हामीले त्यसबाट पनि पैसा चाहिँ कहिले लिएन, त्यो पैसाले नेक्स्टलाई राखौँला भने, किनकि हाम्रो कहिले पनि इन्टेन्सन इभेन्ट गरेर चाहिँ पैसा कमाउने त्यस्तो कहिले छैन त्यो साइडमा चाहिँ।
अनि फेरि तिमीलाई पनि त्यही छ कि इभेन्ट गरेर पैसा कमाउनु भनेको पाप हो?
होइन होइन, त्यो छैन। किन भन्दाखेरि हामीले चाहिँ as a company, as a मेरो पनि पर्सनल स्पिरिचुअल जर्नीमा हामीले चाहिँ एज अ मलाई कमाउनु पर्ने छैन, तर एज अ त्यो सस्टेन गर्नलाई चाहिँ पैसा चाहिन्छ, त्यसलाई बनाउनु पर्छ भन्ने छ।
किन तिमीलाई कमाउनु पर्ने छैन?
त्यसबाट चाहिँ छैन, किनकि यसो हुँदो रहेछ क्या, स्पिरिचुअल अलिकति बिगर उसमा छिर्दै गएपछि you need to be clear कि केबाट पैसा कमाउँछु र केबाट कमाउँदिनँ भन्ने कुरा। अन्टिल एन्ड अनलेस तपाईँले त्यो कुरा फिगर आउट गर्न सक्नु भएन भने त्यो आफैमा धेरै प्रब्लमहरू आफू आफैसँग धेरै जुझ्नुपर्ने हुन्छ। सो हामीले चाहिँ क्लियरली के बनाइदिएको छौँ भन्दाखेरि यो यो कुराबाट कम्युनिटी ड्रिभन कुराहरू जे जे यज्ञशालाले गर्छ, त्यसबाट हामी पैसा कहिले नकमाउने।
पैसा कमाए पनि त्यसलाई कम्युनिटी
फेरि कम्युनिटीमै दिने। तर त्यो बाहेक जुन हामीले पैसा कमाउन सक्ने, भोलि अरूलाई रोजगारी दिन सक्नेवाला कुराहरू पनि छ नि त, we know त्यो त्यो कुराहरू पनि छ। त्यस्तो कुराहरूबाट चाहिँ हामी पैसा पनि कमाउँला, धेरैजना रोजगारी पनि दिउँला त्यहीँबाट भनेर त्यो हामीले क्लियरली छुट्याइदिएको छौँ कि this is for business, this is for spirituality only भनेर।
This for community.
Community only. अनि आफ्नो पनि स्पिरिचुअल जर्नीको लागि किन त्यो चाहियो नि त, फ्युल अप गर्नु पऱ्यो। सो अनि अहिले अब यहाँ अस्तिको इभेन्ट हामीले 3000 पिपलको इभेन्ट गरुन्जेलसम्म चाहिँ।
त्यहाँ चाहिँ कति टिकट?
800 थियो।
800, 800 into 3000.
800 थियो। अनि प्लस तर यो पुरै प्रोसेस गर्दाखेरि एउटा कुरा के थाहा पायो भन्दाखेरि नेपालको मार्केट, किनकि त्यो इभेन्ट गर्न त हामीलाई अब अरूको पनि हेल्प चाहिएको थियो नि त, एज स्पोन्सर्स, कन्ट्रिब्युटर अरू चाहियो। त्यो देख्दाखेरि जब हामीले सबैजनासँग अप्रोच गऱ्यौँ, सबैजनासँग कुरा गर्दाखेरि verbally everyone is ready to, सबैले यस्तो काम कति राम्रो हो, गर्नुपर्छ चाहिँ भन्ने। तर जब इन्भेस्ट गर्नुपर्छ यस्तो कुराहरूको लागि भनेर भन्दाखेरि चाहिँ no company, no corporate house is open to यो कुराहरू।
किन भाइ?
मेबी उहाँहरूलाई त्यो रिलिजियस लागिरहेछ होला, रिलिजियस फ्याक्टर अथवा यो कुराहरूमा उहाँहरू डराइरहनु भयो होला। तर हाम्रो चाहिँ त्यो पनि हामीलाई चाहिँ रिलिजियस प्रमोट गर्न, रिलिजन प्रमोट गर्न भन्ने हाम्रो उद्देश्य नै होइन। रिलिजन आफै प्रमोट हुन्छ।
त्यो एउटा नेगेटिभ नोसन छ है।
यस।
जस्तो रिलिजन, जस्तै मेबी त्यो हिन्दू मुस्लिमको वाला कुरा जुन हामीले न्युजमा देखिरहेको छौँ या अहिले संसारमा क्रिस्चियन मुस्लिमको जुन कुरा देखिरहेको छौँ, त्यसले गर्दाखेरि पनि एउटा रिलिजियनमा इन्भेस्ट गर्न, ऊ गर्न चाहिँ ए हामी चाहिँ अलिकति रेडिकल देखिन्छौँ भन्ने फियर होला है।
त्यो एकदमै धेरै देखिन्छ अझै नेपालमा त।
धेरै नै छ यहाँ त।
धेरै नै है। अनि कसैले कुरा गर्नलाई पनि, कुरै गर्न पनि डराउँछन् क्या।
सिधै सिधै भन्दाखेरि, ब्लन्टली भन्दाखेरि मान्छेलाई लाज लाग्छ।
लाज लाग्छ कि डर लाग्छ?
लाज लाग्छ सबभन्दा पहिला त। यङलाई त लाज लाग्छ।
बिजनेसलाई त डर लाग्छ होला।
तिमीहरूको जेनेरेसनलाई भने होइन, हाम्रो जेनेरेसनको कुरा अब जस्तो उनीहरूको जेनेरेसन चाहिँ मोर स्पिरिचुअलै छ। जस्तो मेरो योमा गएर प्लेटफर्ममा युजर साइनअपहरू सबै हेऱ्यो भने मिडियन एजै 26 छ होइन, आउट अफ सम थाउजन्ड्स होइन भने हाम्रो जेनेरेसनलाई हो, त्यो चाहिँ हाम्रो प्रब्लम हो, उनीहरूको जेनेरेसन प्रब्लम होइन यो।
सो किनकि फेरि पैसा चाहिँ तपाईँहरूसँगको जेनेरेसनसँग छ नि त, अथवा
हामीसँग छैन, हामीभन्दा माथिको जेनेरेसन।
हामीभन्दा माथिकोसँग छ।
जो चाहिँ उहाँहरूको कारणले गर्दाखेरि अब हाम्रो जेनेरेसन, हामीभन्दा पछाडिको जेनेरेसनलाई सपोर्ट हातमा हात मिलायो भने बन्ने हो नि त कुराहरू। तर त्यो कुरा चाहिँ के छ भन्दाखेरि उहाँहरूको उसमा चाहिँ केही न केही एउटा चाहिँ छ कि यो कुराहरूमा इन्भेस्ट गर्नु अथवा यो कुराहरूको बारेमा बोल्नु भने अलिकति त्यो हिचके हचकचा।
चेन्ज चेन्ज हुँदैछ। जस्तो इक्जाम्पलको लागि अर्को जस्तो डाइरेक्टली स्पिरिचुअल भन्दा नि, जस्तो हाम्रो जेनेरेसनले साइन्सै पढ्यो होइन, प्रेसरले पनि पढ्यो होला, यो पनि पढ्यो होला, तर हामीभन्दा पछाडिको जेनेरेसनले आर्ट पढ्छ होइन। यहीँनिर छ क्या डिफ्रेन्स। सो उनीहरू आर्टतिर छ, पोएमतिर। हाम्रोमा कहाँ थियो त्यस्तो पोएम रिसाइट गर्ने, यहाँ गर्ने भन्ने? स्कुलमा कम्पिटिसन हुन्थ्यो, त्यो पर्सनल उसको हिसाबले मान्छेले गर्ने थिएन, एकदमै रेयर हो त्यो होइन। तर अहिलेको जेनेरेसन हेऱ्यो भने एकदम एस्थेटिक्स, आर्ट, ब्युटी यो भन्ने अलिक बढी नै म्याटर गर्छ। यो भनेको चाहिँ इन्डिकेसनै हो क्या।
Because that can be monetize भन्ने प्रुभ भइदियो कि।
त्यो पनि हो।
इन्स्टाग्रामले गर्दाखेरि होइन, अब art became the new cool thing होइन, त्यो भएर पनि होला।
त्यो पनि एउटा हो। अर्को भनेको चाहिँ जस्तो हाम्रो माइन्डलाई चाहिँ यो जुन यो इकोनोमिक होस् अथवा जुन सोसाइटीको होस्, यस्तो खालको कुराले चाहिँ बिजी गराइदिन्छ कि माइन्डले जहिले पनि त्यहाँनिर स्ट्रगल गर्छ। आर्ट यो भन्ने कुरा चाहिँ माइन्डभन्दा परको कुरा हो। अब यो कन्ट्रोभर्सियल हुनसक्छ, तर म भन्छु, माइन्ड चाहिँ क्रिएटिभ हुँदैन कि कहिले पनि।
क्रिएटिभ हुँदैन।
माइन्डको नेचरै होइन क्रिएटिभ हुने होइन। माइन्डले जहिले पनि प्याटर्न फलो गर्ने हो, ट्रेनेबल कुरा हो माइन्ड भने। तर आर्ट भनेको त्यो होइन नि त, अझै कोर आर्टतिर गयो भने त ऊ त हार्टको कुरा हो नि त।
हार्टको कुरा।
हार्टको कुरा हो। सो जस्तो यो जेनेरेसन मैले देख्दाखेरि, भाइहरूको जेनेरेसन देख्दाखेरि किन उनीहरू चाहिँ अलि आर्टतिर छ भन्दा उनीहरू स्पिरिचुअल छ क्या होइन। उनीहरूले मेन्टल हेल्थ भन्ने कुरा उनीहरूलाई एकदम म्याटर गर्ने कुरा हो हामीलाई भन्दा। अभियसली हामीले त थाहा नै पाइएन, तर उनीहरूले त्यसलाई केही न केही सोल्युसन निकालेको छ क्या उनीहरूले। अनि त्यसकै रिजल्ट हो जस्तो लाग्छ क्या अलि स्पिरिचुअल हुने। अलिकति एउटा न्युजै आएको थियो नि कहिले यो, पछिल्लो 4 वर्षमा इन्डियालाई अल्कोहल इन्डस्ट्रीमा चाहिँ 72 लाख करोड घाटा लाग्यो अरे भनेर आइरहेको
Gen Z has stopped drinking टाइपको।
होइन। सो यो त समयले ल्याएको हो नि त होइन। सो यो जेनेरेसनले चाहिँ त्यो खोजिरहेको छ भने चाहिँ I think I am hopeful होइन, स्पिरिचुअल मार्केट नेपालको पनि एउटा तरिकाले ग्रो चाहिँ हुनेवाला नै छ।
अफ the topic, तर That is one reason why हाम्रो अहिलेको बियर are more के अरे फ्रुटी के।
Okay.
Connecting it back to भैँसेपाटीको event.
Okay, भैँसेपाटीको इभेन्टको लागि चाहिँ हामीलाई अहिले भने नि मैले।
सो मैले अघिको कुरा गर्दाखेरि पहिला हामीले इन्भाइट ओन्ली इभेन्ट गऱ्यौँ, त्यसपछि हाम्रो कन्टेन्टहरूले गर्दाखेरि इन्क्वायरी आउनु थाल्यो, त्यसपछि यसलाई चाहिँ प्राइभेट गर्नुहुन्न भनेर तिमीले प्रज्ञा प्रतिष्ठानमा गऱ्यौ। That was one of the first big event 500 जनाको गरेर। त्यसपछि चाहिँ लेटेस्ट सबभन्दा ठुलो इभेन्ट चाहिँ भैँसेपाटी, जहाँ चाहिँ 3000 जना मान्छेलाई।
तिनजना। सो भैँसी हामीले प्रज्ञा प्रतिष्ठानमा त्यस्तोवाला अलिकति दुई तिनवटा गऱ्यौँ। सो त्यस पछाडि हामीले यो शिवरात्रिवाला भैँसेपाटीमा गऱ्यौँ। सो भैँसेपाटीवाला इभेन्ट गर्दाखेरि चाहिँ अब स्पोन्सर थिएन होइन, अनि
स्पोन्सर केही थिएन। पहिला पनि हुन्थेन, प्रज्ञामा गर्दा पनि हुन्थेन।
त्यतिखेर चाहिँ हामीले स्पोन्सर लिएकै थिएनौँ।
अनि त्यो टिकटको पैसाले पुग्थ्यो सबै ए।
पुग्थ्यो। हामीले त्यसरी नै किन टिकट लिएकै कारण के थियो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ इन्टेन्सन भेन्यू होइन, जब एकदमै धेरै लाउड मार्केटिङहरू यस्तोमा चाहिँ गर्नु हुँदैन नै भन्छु म अझै पनि, एकदमै लाउड मार्केटिङ नगर्ने सो भन्ने इन्टेन्सनले हामीले यो स्पोन्सरहरू लिएको थिएनौँ। अनि तर यो इभेन्टमा चाहिँ हामीले बिग स्केलमा गर्नु भएपछि ओके we need people, अनि नयाँ कम्पनीजहरू पनि चाहिन्छ, उहाँहरूलाई सपोर्ट माग्न जाउँ न त भन्दाखेरि त्यो एउटा के बुझ्यो भन्दाखेरि ओके कम्पनीहरूमा त्यो यस्तो कुराहरूमा इन्भेस्ट गर्नको लागि अलिकति त्यो हुनुहुन्न रहेछ, उहाँहरूले त्यसरी देख्न सक्नु भएको छैन कि अझै पनि यसलाई रिलिजियस फ्याक्टर मात्रै सोचिरहनु भएको छ, यो कुरालाई युथहरूले एज अ हिलिङको लागि लिइरहेको छ, एज अ आफ्नो मेन्टल वेलनेसको लागि लिइरहेको छ भन्ने कुराहरू अझै बुझ्न सक्नु भएको रहेछ भन्ने कुरा बुझ्यो। तर नाइस कुरा फेरि के भइरहेछ सँगसँगै के भइरहेछ भन्दाखेरि एज अ एउटा स्केलबाट कम्पनीहरू यसरी आउनु बाँकी नै छ, तर फेरि इन्डिभिजुअल्सहरूमा यति राम्रो पनि भइरहेछ क्या, मान्छेहरूको सपोर्टिङ यो कुरामा इन्ट्रेस्ट भइरहेछ। हामीले भैँसेपाटीको इभेन्ट पुरै पुल अफ गरेको इन्डिभिजुअलको सपोर्टहरूबाट हो, होइन एज अ भैँसेपाटीकै लोकल उहाँहरूले नै ओके यस्तो राम्रो काम गरिरहनु भएको छ, यस्तो कुरा हुन लाग्छ भने हामी सबैजना मिलेर गरौँ न त, ठिक छ कसैले पनि स्पोन्सर गर्दैन भने आज गरेको छैन, देखेको छैन उनीहरूले, सो हामी सबैजना मिलेर गरौँ न त भनेर आउनु त भयो नि त। सो त्यो राम्रो कुराहरू पनि भइरहेछ, मान्छेहरू एज अ इन्डिभिजुअल लेभलमा मान्छेहरू सबैजनालाई यो कुराको अब बढिरहेको छ देखिन्छ, तर एज अ कम्पनीदेखि लिएर गभर्मेन्ट लेभलदेखि लिएर यो कुराहरूमा उहाँहरू चाहिँ रेडी हुनु भएको छैन। सो यस्तो भइरहेछ क्या, सो डिमान्ड आइरहेछ होइन, मान्छेहरू कनेक्ट पनि भइरहेछन्, तर अब यो डटलाई मात्रै जोइन गर्न बाँकी हो। त्यस पछाडि त I'm very त्यो पोजिटिभ यो कुरामा कि एकदमै खतरा चाहिँ हुनेवाला छ नेपालमा, टाइम आउँदैछ है भन्ने कुरामा पोजिटिभ चाहिँ एकदमै धेरै छु।
अब तिमीले 3000 जनाको मान्छे पुल अफ गरिसक्यौ।
हजुर।
होइन चाहिँ I think that gives you whole completely different confidence, validation पनि होइन। So where do you think this is going? यसले तिमीलाई कस्तो कस्तो कुराहरू सिकाएको छ, कस्तो कस्तो फ्रम प्योर बिजनेस पर्सपेक्टिभबाट है, किन भन्दाखेरि at the end of the day someone like you, तिमी जुन एजमा छौ होइन, च्यारिटी पनि त गरेर बस्न छैन नि त होइन। सो कुन तिम्रो अहिले लेन्स के छ, वाट्स the perspective?
So मेरो चाहिँ लेन्स मैले चाहिँ क्लियरली आफ्नो आफ्नो त्यो दुईवटा धार बनाएको छु। सो एउटा साइड चाहिँ म मेरो सेवा नै गर्नेवाला हो, सेवा नैवाला साइडलाई मैले राखेको जोगाएर राखेको छु, त्यसमा म छुँदा पनि छुन्न जति नै ठुलो अपर्च्युनिटी आयो भने पनि। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि मैले इभेन्ट एक्जाम्पल इभेन्ट गरिरहेको छु, इभेन्ट गर्दाखेरि यति मान्छेहरू कनेक्ट भइरहनु भएको छ, यो हाम्रो सेवावाला पार्ट भयो होइन। तर त्यहाँ सँगसँगै के देखिरहेको छ त भन्दाखेरि ओके पिपल निड पिसको कुराहरू, मैले अघि भने नि भाइब्रेसनल इकोनोमीकै कुराहरू यहाँनिर छ, पोटेन्सियलहरू एकदम धेरै छ। अनि त्यो कुरामा त हामीले डिफ्रेन्ट यही इकोसिस्टमभित्रको डिफ्रेन्ट कुरामा यज्ञशालाले पार्ट प्ले गरिरहेको थियौँ। आजभन्दा 6-7 वर्ष अगाडिदेखि हामी त त्यही गरिरहेछौँ नि त, एस्ट्रोलोजीदेखि लिएर वास्तुदेखि लिएर यसो तन्त्रहरूको कुरादेखि लिएर हामी सबै कुरामा अलिअलि अलिअलि गर्दै सिकिरहेको थियौँ अनि बुझि पनि रहेको थियौँ। सो हामी चाहिँ अब यसमा के गर्ने त भन्दाखेरि सपोर्टिङ कुराहरू के के हुनसक्छ होइन, कस्तो कस्तो कुराले गर्दाखेरि चाहिँ पिपल्स लाइफमा, किनकि एज अ अन्टरप्रेनर मलाई सिकाइएको, म जुन ब्याकग्राउन्डबाट मलाई हुर्केको, मलाई कसरी सिकाइएछ भन्दाखेरि कुनै मान्छेको लाइफमा राम्रो इम्प्याक्ट हुने कुरा गर्यो भने तिमीले त्यहाँ people will be open to pay you पनि नि त। उसको लाइफमा मैले भ्यालु क्रिएट गरिरहेको छु भने किन पे गर्दैन र? अनि त्यसको लागि म पनि खुसी खुसी लिन सक्छु, कुनै विदाउट प्राउडली लिन मिल्छ। सो त्यही सोचेर हामीले चाहिँ मान्छेहरूको लाइफमा अब हाम्रो इन्टेन्सन्स कि पिस, उसको लागि हिलिङको लागि डिफ्रेन्ट सेक्टर्सहरूमा अब यज्ञशाला छिर्दैछ।
जस्तै जस्तै
जस्तै हामी अब वेलनेसको लागि केही ऊहरू गर्दैछौँ, हामी आफ्नै प्याकेजहरू बनाइरहेछौँ होइन, त्यसमा छ। त्यसपछि क्युरेटेड एक्सपिरियन्स इभेन्ट्सहरू गर्दैछौँ अर्को, जुन चाहिँ पर्टिकुलरली एउटा ग्रुप अफ पिपललाई हामी अब हामीले सपोज ग्रह शान्तिको वाला कुरा पनि हामी दाइसँग पनि अस्ति हाम्रो कुरा भएको छ कि will make, हामी मिलेरै के बनाउने कि अबको ग्रह शान्ति मान्छेले यस्तो लेभलमा फिल गराउनु पऱ्यो कि ओके भयो है, न कि आस्थामा मात्रै होइन। मेरो विश्वास चाहिँ पूजै गर्दाखेरि पनि मैले पूजामा पनि किन छिरेको थिएँ भन्दाखेरि मैले एउटा पूजा एटेन्ड गरेको थिएँ, त्यो पूजाको चाहिँ त्यो पछि हुन्छ, मैले आज पूजा गरेँ भने पछि मेरो ठिक हुन्छ भन्ने मेरो चाहिँ होइन फिलोसफी। पूजा गरेको दिन तिमीलाई इन्स्ट्यान्ट तिमीलाई फिल हुनु पऱ्यो कि समथिङ चेन्ज भर्खरै। त्यो गराउने जिम्मा कसको थियो भन्दाखेरि आजभन्दा 100 वर्ष अगाडि, 150 वर्ष अगाडि त्यो हुन्थ्यो क्या। त्यहाँनिर त्यसरी नै डिजाइन गरिन्थ्यो, पूजामा गर्ने सानो सानो कुराहरूमा त्यसरी खेलिन्थ्यो। अनि त्यो त्यतिखेर फिल हुन्थ्यो मान्छेलाई, त्यस पछाडि त्यो कन्टिन्यू भइरहेको थियो। बिचमा के भइदियो, त्यो कुराहरू हरायो क्या, अनि यो बिग्रियो।
कलियुग आयो।
कलियुग। सो अहिले अब हामीले के गर्ने, हाम्रो यज्ञशालाले जुन जुन कुरा एक्टिभिटिज गराउँछ त्यो आस्था मात्रै पछि हुन्छ है भन्ने कुरा मात्रै नबसिकन इन्स्ट्यान्ट उसलाई फिल हुनु पऱ्यो समथिङ चेन्ज है, पछि हुने कुरा पनि हुन्छ होला, तर अहिले पनि I feel something better है भन्ने कुरालाई लिएर नै हामी प्रोग्रामहरू डिजाइन गर्दैछौँ।
त्यो चाहिँ कस्तो हुन्छ, त्यो चाहिँ एउटा पूजा चाहिँ एउटा राइट अप्रोचबाट गऱ्यो भने त्यो हुन्छ।
हुन्छ।
त्यो चाहिँ you guys have figure it out right गर्ने भन्ने।
Yes. किन तपाईँले जस्तो तरिकाले मन्त्रहरूलाई प्रयोग गर्नुभयो, त्यो साउन्डहरूलाई प्रयोग गर्नुभयो, त्यसपछि सेटिङ्स, इभन एस्थेटिक्सदेखि लिएर कुन मेटेरियल कस्तो ठाउँमा राख्नेदेखि लिएर यो कुराहरूको डाइनामिक्स तपाईँ अहिले हजुरले यस्तो राम्रो बनाउनु भयो नि यो स्पेस, हामीलाई बस्दाखेरि काम फिल भइरहेछ नि, नाइस फिल। यही कुरालाई तपाईँले डाइनामिक्स अलिकति नराम्रो तरिका ग्याजङ गुजुङ बनाउनु भएको भए तपाईँलाई बस्दाखेरि पनि इरिटेटिङ हुन्थ्यो होला नि। यो त हजुरले फिगर आउट गर्नुभयो नि एउटा पोडकास्टको सेट कस्तो हुनुपर्छ भन्ने। सो यस्तै गरेर हामीले पूजाकोमा इच एन्ड एभ्री सानो सानो डिटेलमा हामीले अब फिगर आउट गरिसकेका छौँ। सो अब हाम्रो इन्टेन्सन भने चाहिँ हामीले जुनै पनि पूजालाई मात्र होइन कि जे पनि काम गर्छौँ, सो उसलाई इन्स्ट्यान्ट फिल पनि हुनु पऱ्यो अहिले पनि, र उसलाई पछिसम्म त्यो फलो गर्नलाई मोटिभेसन पनि होस् कि ओके काम गर्दो रहेछ है भन्ने कुरा। त्यसमा चाहिँ हामी यज्ञशालाको पुरै टिम नै त्यसको आधारमा काम गरिरहेछौँ, त्यसलाई नै फिलोसफी मानेर।
सो मैले के बुझेँ भन्दाखेरि चाहिँ यज्ञशाला सुरु गर्दाखेरि चाहिँ पूजाहरूबाट सुरु गऱ्यौ।
हजुर।
एउटा सर्टन पोइन्ट अफ टाइममा चाहिँ यो भजनहरू अर्गनाइज गऱ्यौ, त्यो स्केल हुँदै गयो। अहिले चाहिँ कुन पोइन्ट अफ टाइममा छ भन्दाखेरि चाहिँ ल भजन is something that is very community first, एउटा सेवा नै हो। तर यसले गर्दाखेरि चाहिँ मैले मल्टिपल इकोसिस्टम्सहरू देखिरहेको छु जुनबाट चाहिँ we can actually commercialize and make money while having a very clear distinction चाहिँ केबाट पैसा कमाउने, केबाट पैसा नकमाउने त। अनि इभेन्ट जुन हो त्यसबाट त तिमीले पैसा कमाउने सोचेको छैनौ, तर सस्टेनेबल चाहिँ बनाउनु पर्यो।
सस्टेनेबल बनाउनु पर्यो, सो that इभेन्टमा जो जो मान्छे हाम्रो लागि लागिराख्नु भएको छ, जसले आफ्नो टाइम दिइराख्नु भएको छ, उहाँहरूलाई त केही न केही त त्यो टाइम अनुसार त दिनु पऱ्यो। मेरो जिम्मेवारी हो एज अ त्यसलाई।
त्यसो भने त मोस्टली आर्टिस्टहरू।
आर्टिस्टहरूदेखि लिएर, किनकि त्यो इकोसिस्टम पुरै बनिरहेछ नि त, आर्टिस्टले पेमेन्ट पाइरहेछ, अर्को त्यहाँसँग रिलेटेड साउन्डवालाले पाइरहेछ। सो यो इकोसिस्टमलाई हामीले एउटा गरिरहेछौँ। त्यसको आधारमा मलाई चाहिँ पर्सनली के विश्वास लाग्छ भन्दाखेरि मेरो अहिलेसम्म लाइफ पनि त्यसरी नै गएको क्या दाइ। अब जति नै गरे पनि अन्तिममा त स्पिरिचुअल मान्छे नै हो नि त होइन। सो कसरी आउँछ भन्ने थट प्रोसेस के हुन्छ भने इफ मैले त्यो केही न केही राम्रो गरिरहेको छु भने मलाई त्यही सेक्टरबाट आउनुपर्ने पनि छैन क्या, अर्कोतिरबाट आइदिरहेको हुन्छ क्या। सो एउटा त्यसले पनि ड्राइभ गरिरहेछ कि ओके गरिराख्नुपर्छ, सो आउनु त आइ।
एकदम। अनि I think त्यसको त म एउटा भ्यालिडेसन हो, किन भन्दाखेरि डुवर्स गरिसकेपछि चाहिँ मलाई यति धेरै अरू सेक्टरहरूबाट मैले पाएको छु नि, अब मैले त्यो भनेर साध्यै छैन। मलाई I'm quite interested यो आर्टिस्ट म्यानेजमेन्टवाला कुरा, किन भन्दाखेरि पर्सनली मेरो आफ्नो फेभरेट मनपर्ने टपिक पनि हो, किन भन्दाखेरि पास्टमा मैले गरेको पनि छु होइन, कमेडीमा, हिपहपमा। So tell me more about यो इन्डस्ट्रीको आर्टिस्ट म्यानेजमेन्ट या आर्टिस्ट कस्तो छ, के छ सिन?
सो मैले थाहा पाएसम्म है, अहिलेसम्म यो इन्डस्ट्रीमा अब हामीले देखिरहेको नि क्लासिकल म्युजिसियन्सहरूसँग हामीले बढी काम गर्ने हो। सो जसको क्लासिकल भजन बेसबाट आउनु भएको छ उहाँहरूसँग काम गरिरहेछौँ। सो यसमा त कसैले खासै काम गरेकै देखाएको छैन। अब हामीले नै यो जिम्मेवारी लिएर उहाँहरूलाई ब्रान्डिङ पनि गर्नुपर्ने रहेछ। हामीले चाहिँ उहाँहरूको काम चाहिँ not just music, गानाहरू सुन्ने भजनहरूमा मात्र होइन कि ओके त्यो त साउन्ड मैले देख्दाखेरि जे कुरा पनि साउन्डको आधारमा देखिरहेको हुन्छ। ओके यो साउन्ड त उहाँहरूसँग भएको यो साउन्डलाई त अरू कुरामा पनि युज गर्न सकिन्छ नि त, हिलिङ नै भनेर अरू कुराहरूमा पनि गर्न सकिन्छ होला। त्यसको तरिकामा के के गर्न सकिन्छ, प्रेजेन्ट कसरी गर्ने, ब्रान्डिङ गर्न अब इन्भेस्टमेन्ट चाहिन्छ। एज अ कम्पनी हामीले गर्ने हो कि भोलि अरूले गर्ने हो कि, गर्नुपर्ने अपर्च्युनिटी छ। तर अब राइट now हामीले चाहिँ सबै सेक्टर त एकैतालमा त एउटै टाइममा त गर्नु भ्याउँदैन।
गर्नु हुन्न।
गर्नु नै हुँदैन। सो हामीले चाहिँ ठिक छ, अहिले चाहिँ हाम्रो इभेन्टहरूको लागि र हामीले गर्नुपर्ने कामहरूको लागि आर्टिस्टहरूलाई म्यानेज गर्नेदेखि बेसिक गरिरहेछौँ। सो पोसिबिलिटी एकदम धेरै छ यहाँनिर। अनि मैले पनि फिगर आउट गरेको छैन अनेस्टली भन्दाखेरि के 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 गर्ने भनेर, तर गर्ने चाहिँ छ। र यस्तो छ कि स्पिरिचुअल माइन्डले हेर्दाखेरि यो सबै कुरा गर्नलाई यो सबैमा मजा छुट्टै छ होइन, पिस छुट्टै छ। अनि एज अ अन्टरप्रिनरको माइन्ड पनि छ नि त, त्यो माइन्डले हेर्दाखेरि चाहिँ यो हामी त दाइ र म पनि कति कुरा गर्छौँ, यो त हामी त समुद्रको बिचमा छौँ जहाँनिर तपाईँको सबै कुरा गर्न बाँकी छ क्या। अपर्च्युनिटी छैन भने अपर्च्युनिटी यति धेरै छ। अनि यो सेक्टरमा काम गरिरहेको मान्छेहरूलाई लाग्छ कि यो सेक्टरमा मान्छेहरूले पैसा कमाइरहेको छैनन् है। अरू सेक्टरमा तपाईँले जति मिहिनेत गरेर पैसा कमाइरहनु भएको छ, यसको 3-4 गुणा एभ्री धेरै मान्छेले कमाइराख्नु भएको छ क्या, सजिलैसँगै नै। यसमा पैसा पनि राम्रो कमाइराख्नु भएको छ मान्छेहरूले, अनेस्ट भएरै गरिराख्नु भएको छ।
अनेस्ट भएर।
अनि अब सबैको त विश्वास छैन।
तिमीले के भाइब्स दिइरहेको छ भन्दाखेरि चाहिँ अनेस्टी भएन भने यो ठाउँमा।
त्यही मैले हिजो हाम्रो कुरा हुँदा नि भनेको थिएँ नि, जस्तो कमर्सियल इन्टेन्सन चाहिँ हुँदा भयो, कमर्सियल प्रेसर चाहिँ हुनु भएन कि, त्यसले चाहिँ बिगार्छ।
जस्तो यसबाट मैले कमाउनै पर्छ भन्यो भने चाहिँ त्यसले चाहिँ बिगार्ने भयो।
त्यसले बिगार्न सक्छ कि।
त्यो चाहिँ कमर्सियल प्रेसर भयो।
यस।
कमर्सियल इन्टेन्सन भनेको चाहिँ यो गर्दै गर्दाखेरि मैले अरूहरूलाई हिलिङ प्रोसेसमा लाँदाखेरि यसले मलाई केही न केही दिन्छ भन्ने चाहिँ कमर्सियल
दिन्छ, एज ए इन्डस्ट्री पनि ग्रो हुन्छ होइन, त्यो तरिकाले सोच्नु पऱ्यो कि होइन। फेरि यस्तो पनि अघि अघि नै सुरुमा भाइले भन्दै थियो नि, हाम्रो धर्म उसले खास कमर्सियल उसलाई चाहिँ बन्देज गरेको छैन कि खास हाम्रो यहाँको सोसाइटीको चेतनाको ऊ हो यो होइन। पैसा अथवा यो सम्पत्ति यस्तो कुरालाई श्री नै भन्छ नि हामीले त, जे अगाडि पनि श्री राख्छौँ, श्री भनेकै यो हो होइन। त्यसलाई त हामीले त खास झन् एम्ब्रेस गरेको हो नि त। तर यहाँ के भइदियो भन्दाखेरि चाहिँ एक्सट्रिम लेभलमा सोचेको हो एकदमै ल सेल्फ रियलाइजेसनै गर्नु छ भने यस होइन, पैसाले ब्लक गर्न सक्ला। हामी त त्यो लेभलमा छैन नि त, हामी त एज अ एउटा होइन एउटा जर्नीमा हिँडिरहेको, सँगसँगै हिँड्दाखेरि भनिहाल्यो नि भोको पेटले काम गर्न सकिँदैन नि त, त्यो खालको माइन्डसेटले पनि हिँडिरहेको हो नि त हामी त। त्यो गर्दाखेरि चाहिँ अब त्यही प्रेसर नहोस्, इन्टेन्सन चाहिँ राख्नुपर्छ होइन, नत्र as a society, as a country होइन हाम्रो केही न केही यसमा छ है भनेर एउटा देखाउने ठाउँ पनि हुन्छ होइन। अब हामीले नै देखाउनुपर्छ भन्ने छैन, देखाइरहेछ कति धेरै छ त्यस्तो त होइन, तर एक्सपोज भएको छैन धेरैजना होइन। अब कस्तो कस्तो मान्छेलाई मैले भेटेको छु यहीमा एस्ट्रोलोजरहरू नै, जो चाहिँ लाइक वर्ल्डको टप लिडरहरूलाई भेट्ने नेपाली एस्ट्रोलोजरहरू नै हुनुहुन्छ कि, टप लिडर है मैले भने वर्ल्डको ग्लोबल लिडर्सहरू होइन, तर उहाँहरू एक्सपोज हुनु हुँदैन क्या यहाँ। अनि एउटा ऊ पनि छ जस्तो अब भन्छ नि अब तन्त्र एस्ट्रोलोजी जुन यो अकल्ट एरियाहरू चाहिँ सकेसम्म एक्सपोर्ट के अरे एक्सपोज नभयो कि ठिक हो भन्ने खालको एउटा नै छ क्या। अब हामी त अब अन्टरप्रिनर भइयो होइन, त्यो कारणले पनि अलिअलि एक्सपोज भइरहेको हुन्छ आफ्नो एउटा सर्कलमा त। त्यस्तो त्यस्तो धेरै कुराहरू छ जसले चाहिँ ब्लक गरिदिएको छ कि, त्यस्तो लाग्छ कि मलाई चाहिँ। हामीले त अब प्रेसर दिएर पुस गरिरहेछौँ होइन, उ गर्नलाई मार्केटिङको साइडबाट हुन्छ अथवा के को साइडबाट हुन्छ, त्यसरी त गरिरहेको छ। त्यो स्टिल यहाँ अलिकति त्यो एउटा खालको माइन्डसेट चाहिँ चेन्ज हुनैपर्ने छ, पैसालाई हेर्ने दृष्टिकोण चाहिँ त्यो चाहिँ चेन्ज हुनैपर्छ स्पिरिचुअल माइन्डले होइन। अरूले त अभियसली खोजी प्राप्ति नै त्यही हो होइन, तर एउटा स्पिरिचुअल एरियामा कसैले काम गरिरहेको छ भने पैसालाई हेर्ने दृष्टिकोण हल्का चेन्ज भयो भने नेपालले सुख पाउँछ।
तिमीले त्यो छुट्याइदिएको पनि छ नि त, सपोज कसैले सन्यासको मार्गबाट जाने भए
ओ नछौ, यस एक्ज्याक्टली।
तर कसैले गृहस्थीलाई चुज गर्छु म भन्ने भएपछि त उसले चाहिँ त्यो उसको धर्मै हो नि त।
हाम्रो चारवटा पिलर पुरा नगरी त हुँदै हुँदैन भन्ने नै छ नि त होइन। सो त्यो अर्थ त छँदैछ नि।
हजुरले यो अहिले वैदिक मार्ग राख्नुभएको छ, योभन्दा पहिला वैदिक फिड गर्नुभएको थियो, वैदिक फिड त I think sold it off होइन। I think so 2016, 17, 18तिर यस्तो होला भनेर प्रिडिक्ट गर्नुभएको थियो 2026सम्म या यतिसम्म चाहिँ?
थिएन, स्पिरिचुअल एरियामा प्रिडिक्ट गरेर अगाडि बढ्न सक्ने एरिया नै होइन होइन, कारण यो एरियामा काम गर्छु भन्ने नै प्रिडिक्ट गरेको थिएन नि।
एस्ट्रोलोजी भनेको प्रिडिक्सन होइन र?
बाई प्रडक्ट हो एस्ट्रोलोजीको प्रिडिक्सन चाहिँ, तर कमर्सियल
फेरि भन्नु, फेरि भन्नु।
प्रिडिक्सन चाहिँ बाई प्रडक्ट हो भन्नु खोजेँ कि, काइन्ड अफ बाई प्रडक्ट हो कि एस्ट्रोलोजीको, तर सेलिङ पोइन्टै त्यही हो कि फेरि।
किनभने हेरौँ न यहाँ कस्तो कन्सेप्ट छ भन्दाखेरि गुरु मेरो भविष्य के छ, मेरो भिजा लाग्छ कि लाग्दैन होइन।
डेफिनेटली डेफिनेटली यहाँको त्यही नै हो। बाहिर भएको म कतै नेपाल फर्किन पर्ने हो कि होइन भन्ने डर छ,
मेरो बिहा हुन्छ कि हुँदैन,
त्यो त छँदैछ त्यो त होइन। तर यहाँको लागि चाहिँ म पहिले विदेश जान्छु, मैले कहिले त त्यही नै हुन्छ, त्यो त कमन हो, त्यो हाम्रो यहाँको सोसाइटीको रियालिटी हो भनौँ न।
हो, तिमीले भने ठिकै हो। मान्छेले प्रिडिक्सनकै लागि नै, लाइक 99% मान्छे प्रिडिक्सनकै लागि नै आउने हो एस्ट्रोलोजीमा चाहिँ।
कस्तो the need to know the future of yourself versus creating it के है। त्यही भएर पनि सायद there is a ethical, के भन्छ, मेरो चाहिँ मेरो दिमागमा चाहिँ एटलिस्ट।
कमर्सियल प्रेसरको कुरा त्यहाँनिर आउँछ।
न होइन, not commercial pressure. मैले भन्न खोजेको चाहिँ there is a dilemma yeah there is a fight within me कि फ्युचर त क्रिएट गर्ने कुरा हो नि, कसरी एस्ट्रोलोजीमा गएर प्रिडिक्ट गराउने हो र, होइन? How can someone dictate कि भोलि मेरो के हुन्छ? त्यो त मैले आजको एक्सन गरेँ भने न भोलि हुने हो भन्ने हिसाबमा चाहिँ त्यो लजिकल दिमाग चल्छ।
हो, एकदम।
होइन, त्यसलाई त्यो कारणले गर्दाखेरि पनि I think हाम्रो जेनेरेसन एटलिस्ट, होइन, मिलेनियल्सहरूले चाहिँ त्यो अडप्सन गरेनौँ कि।
हो, त्यो भएर पनि हो।
त्यसलाई चाहिँ के भन्नुहुन्छ हजुरको एन्सर?
यस्तो हो, एस्ट्रोलोजीले पनि दुइटा कुरा त ट्रुथ हो नि त। मान्छे जन्मेपछि मर्छ, होइन? मान्छे सधैँ बाँच्दैन भन्ने कुरा, होइन होइन। अनि र अर्को कुरा ट्रुथ पनि के भन्दाखेरि we never know what happens the next moment के। यो पनि ट्रुथ हो। तर मान्छेको जहिले पनि इन्ट्रेस्ट के हुन्छ भन्दाखेरि डरको कारणले हो कि खास। म यसमा चाहिँ मैले त्यही देख्छु, फियर, एउटा फियर फ्याक्टर नै हो क्या। उसले चाहिँ भोलि के हुन्छ भन्ने चाहिँ सबै एभ्री वानलाई हुन्छ होला क्या, इभन होइन अब
राजादेखि महाराजादेखि।
सबैलाई अभियसली त्यो त होइन। त्यो एउटा फ्याक्टर हो, त्यो ह्युमनको नेचुरल उ नै हो त्यो। खास आफ्नो बारेमा जान्न जुनै ह्युमनलाई नै मन लाग्छ।
अनि यो स्पिरिचुअलिटी र हिन्दुइजम, सनातन कसरी रिलेटेड छ र कसरी रिलेटेड छैन?
अब बाई डेफिनेसन जाने हो भने त म त खास अब यो धर्मको कुरा कन्ट्रोभर्सियल हुने भएरै धेरै नबोल्ने हो, होइन। नेपालमा बस्ने सबै हिन्दू हो।
नेपालमा पनि सबै हिन्दू हो।
चाहे अरू प्र्याक्टिस गर्नेहरू होस्, चाहे जेसुकै होस्, होइन, यो त जियोग्राफिकल आइडेन्टिटी हो नि त। अनि त्यो हिसाबले हेर्छु म चाहिँ हिन्दू भन्ने शब्दलाई त, होइन। हाम्रो त यहाँको त खास सनातन, होइन, अब हामीले त नेचरलाई मान्ने, आफ्नो पितृहरूलाई मान्ने, होइन, अभियसली भगवान्लाई मान्ने त भइहाल्यो, होइन। त्यो खालको कल्चर हो। काइन्ड अफ नेपाल चाहिँ ल्याब हो क्या। इभन यो रिलिजियस प्र्याक्टिसेसहरू यसको लागि पनि नेपाल काइन्ड अफ ल्याब नै हो क्या, mix of so many thing के, होइन। त्यसरी नै जस्तो तन्त्र भन्ने नै त्यसरी विकास हुँदै आएको हो नि त। यो पनि त माथि उत्तरतिरबाट आयो होला, यता दक्षिणतिरबाट आयो होला। जस यो चाहिँ तपोभूमि नै थियो नि त एन्सियन्ट टाइमदेखि नै। सो यहाँ चाहिँ तप गर्ने ठाउँ नै थियो र अहिलेसम्म पनि लिटरल्ली तपै भइरहेछ, होइन, दुःखै गर्ने ठाउँ भइरहेछ नेपाल।
अर्को एउटा फलोअप क्वेसन, जस्तै फर इक्जाम्पल एआईकै कुरामा, होइन, कसरी, where do you see AI and के अरे spirituality yeah this thing getting overlap?
अब अझै टु अर्ली, होइन, तैपनि भइदिए हुन्थ्यो भन्ने इच्छा हो है। तर I think direction त्यतै गइरहेछ, होइन। जस्तो अहिले जुन स्टेजमा एआई छ, एले अघि मैले कुरा गरेँ नि, माइन्डले चाहिँ क्रिएटिभ हुन सक्दैन, माइन्ड चाहिँ ट्रेनेबल कुरा हो भनेर भने माइन्डको लोड चाहिँ एआईले लाने भएको भएर I think spiritual ऊ चाहिँ ग्रो हुन्छ। जस्तो क्रिएटिभ कुराहरू ग्रो हुने, यी सबै कुराहरू ग्रो हुन्छ यसले। त्यही भएर यो जुन धर्मको अघि भाइले भन्यो नि, धर्म कसैले गर्नु पर्दैन भने जस्तै यी कुराहरू चाहिँ समयले गर्ने कुरा हो, होइन। जस्तो यही मोमेन्टमा वार पनि भइरहेको छ र यही मोमेन्टमा, होइन, अर्को साइडमा हेऱ्यो भने टुल्सहरू जुनले चाहिँ मेटेरियल डिस्टर्बेन्सेसको लागि जुन असर गर्ने धेरै ऊ थियो, त्यसको लागि एउटा एसिस्टेन्ट जस्तो एज अ एआई आइरहेछ, होइन। होला 2-4 वर्ष अझै ऊ लाग्ला, तै पनि मैले फ्युचर चाहिँ त्यो देखिरहेको छु कि जब यसले चाहिँ जुन रिपिटेटिभ टास्कहरूदेखि लिएर सबै गरिदिन थाल्यो भने बल्ल मान्छे चाहिँ त्योबाट फ्री हुन्छ नि त। अनि त्यसपछि नेचुरल्ली मान्छेले अलिक डिपर आफ्नो, होइन, अब इमोसनल कुराहरू होला अथवा हुन्छ नि अलि बियोन्ड रेगुलर चाहिँ मान्छेले एक्सप्लोर गर्छ र यो मार्केट, not just market, मान्छेको यो स्पिरिचुअल यो सिकिङ भनौँ न, यो चाहिँ बढ्नेवाला नै छ। एउटा त टेक्नोलोजीले प्रोभाइड गरिदिइरहेको छ, जति एक्सेस छ मान्छेसँग, इन्फर्मेसनको कुरा होस्, एभ्रिथिङ, होइन। र अर्को चाहिँ बाहिर जे भए पनि नेपालले अहिले मेटेरियल्ली त बाहिरकै फलो गरेर हो नि त। जस्तो इन्डियामा पनि योगा जुन छ त्यो भनेको बाहिरकै कारणले भएको हो। सो इभन हामीलाई पनि, होइन, हामी एज अ इन्डिभिजुअल पनि यो स्पिरिचुअल कन्टेन्टहरू आफूले हेर्न थालेको भनौँ न बाहिरकै कारणले हो, होइन। यो चाहिँ I think naturally नै बढ्ने मार्केट हो र एआईले गर्दाखेरि झन् यसलाई चाहिँ एक्सलरेट गरिदिन्छ जस्तो लाग्छ।
जब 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 मान्छेले चाहिँ मान्छेको पहिला आजभन्दा अगाडि मान्छेहरू जे कुरामा भुलिरहेको थियो नि, अल्मलिरहेको थियो, त्यो कुराहरू एआईले पुरा गरिदिइसक्यो। अब मान्छे बेसमा आउने फर्किने बेला भयो कि मान्छेको साँच्चै के को चाहिँ के हो त भन्ने कुराहरूमा अब मान्छेहरू जाने टाइम चाहिँ सुरु भयो। हामी गफ गर्दा पनि त्यही नै सबैजनाको फेरि।
जस्तो यो एकदम अफ टपिक पनि हुनसक्छ, होइन? जस्तो हामीले लास्ट टाइम एकछिन कुरा गरेको थियौँ, जस्तो लार्ज ल्याङ्ग्वेज मोडलको बेसमा नि त यो त यिनीहरूले क्र्याक गरेको एआईको लागि त एआई भनेको त धेरै वर्षदेखि हो, तर यिनीहरूले क्र्याक गरिदियो नि त। के क्र्याक गर्यो भन्दा लार्ज ल्याङ्ग्वेज मोडलै रहेछ है अहिलेको लागि भनेर हो, ल्याङ्ग्वेजै रहेछ भन्ने क्र्याक गर्यो नि त। किन भन्दाखेरि हाम्रो माइन्डको बेस भनौँ न एक्टिभिटी नै ल्याङ्ग्वेज हो नि त। हामीले सोच्दाखेरि पनि भाषै चाहिन्छ, जे गर्दा पनि भाषै चाहिन्छ नि त। सो तिनीहरूले चाहिँ क्र्याक गर्यो कि यो कुरा, होइन? सो that अब हामीले ल्याङ्ग्वेज युज गरेर गर्ने कामहरू त एआईले गर्न सक्छ, अझै टु अर्ली, होइन? किन भन्दा एउटा एनर्जीको इम्ब्यालेन्स भइरहेको छ, यसले यसलाई कतिको छिटो ग्रो गर्न दिन्छ भन्ने कुरामा चाहिँ यो आजको दिनमा चाहिँ अलिकति उनीहरू छ। तर स्टिल अब यसलाई पोजिटिभली हेऱ्यो भने चाहिँ यो ग्रो भइदियो भने यसले ओभरअल जहाँ ल्याङ्ग्वेजको इन्भल्भमेन्ट हुन्छ त्यो चाहिँ यसले एउटा रिप्लेस गर्न सक्छ, जुनले गर्दाखेरि चाहिँ मान्छेले अब ओपन बियोन्ड माइन्ड भन्छ नि जुन, होइन, बियोन्ड माइन्ड चाहिँ एक्सप्लोर गर्न सक्छ।
हजुरले त अब एआई एस्ट्रोलोजरै भनेर बनाउनु भएको छ, होइन? त्यसमा अहिले के के गर्न मिल्छ?
अब यस्तो छ, हाम्रोमा चाहिँ 6 महिना जस्तो भयो मैले यो एज ए गरेको, होइन? जुन एस्ट्रोलोजीको दुइटा पार्ट छ कि अहिले तिमीले प्रिडिक्सनको कुरा गर्यो, होइन? जस्तो एस्ट्रोलोजी भनेको एन्सियन्ट डेटाहरूको कलेक्सन र त्यसको आधारमा चाहिँ प्रिडिक्टिभ टेक्नोलोजी भनेर हेर्न मिल्यो, होइन त्यसलाई। र एउटा भनेको चाहिँ इन्ट्युसनको कुरा हुन्छ, होइन? इन्ट्युसन भनेको त्यो रिपिटेटिभ इन्फर्मेसन गरेर भन्दा पनि उसको एक्सपिरियन्सले उसलाई दिने एउटा खालको सबकन्सियस नलेज हो भनौँ न। तर यत्तिकै आउने त होइन, होइन? उसको प्र्याक्टिसेस, रिपिटेटिभ एक्टिभिटी, होइन, उसको साधनाहरू हुन्छ, होइन? यस्तो कुराले उसको इन्ट्युसन डेभलप भइरहेको हुन्छ कि। जस्तो हामीले चार्ट हेर्दाखेरि पनि तिम्रो चार्ट हेऱ्यो, उसको चार्ट हेऱ्यो, एउटै रुल अप्लाई गरिन्छ भन्ने हुँदैन कि। भन्न खोजेको एउटै खालको ऊ अप्लाई गरिँदैन कि। लाइक त्यो मोमेन्टमा भनौँ न अब कस्तो खालको ऊ आउँछ, कुन लजिक लगाउनु पर्ने हो भन्ने कुरा it's not fixed, होइन? बेसिक कुरा बाहेक, होइन? बेसिक कुरा त फिक्स्डै भइहाल्छ। सो जुन बेसिक कुराहरू हुन्छ नि, जुन बुकमा हुने, जुन टेक्स्ट बेसमा हुने इन्फर्मेसन भनौँ न, not knowledge, इन्फर्मेसनको काम अघि हामीले एआईले इन्फर्मेसनसँग सबै गर्ने भएपछि एस्ट्रोलोजीको पनि उसले गर्छ, होइन? जस्तो मैले अझै देखिरहेको छु कतिपय नेपाल इन्डियाको एस्ट्रोलोजरहरू, धेरै जसो त भन्दिनँ, जस छन् कति चाहिँ उनीहरूले नचाहेर पनि के, उहाँहरूले नराम्रो भन्छु भनेर होइन कि त्यो नचाहेर पनि उहाँहरूले भनेको कुराहरू हुन्छ कि कति, त्यो चाहिँ कतिकै उहाँले इन्ट्युसनले नै बोलिदिएको कुरा पनि हुन्छ क्या, जुन चाहिँ उहाँले चाहेर रोक्नुहुन्न क्या त्यो, होइन? त्यस्तो कुरा पनि भने। अनि कति कुराहरू कस्तो भइदिन्छ भन्दाखेरि मान्छेलाई चाहिँ एउटा डर, अल्टिमेटली अझै कोरमा गएर हेऱ्यो भने त मान्छे त फियरको कारणले नै आएको हो नि त, कन्सल्ट गर्न त प्रब्लम बिना त आएको होइन। सो एस्ट्रोलोजरहरूले चाहिँ अलिकति हार्ड ल्याङ्ग्वेजहरू युज नगरेर, होइन, त्यस्तो गऱ्यो भने चाहिँ बेटर हुनुपर्ने हो, जुन चाहिँ एआईले चाहिँ सल्भ गर्यो क्या त्यो problem.
AI is better suited to scale.
Exactly. अनि मलाई के पनि लाग्छ भन्दाखेरि I think more than human एस्ट्रोलोजर्सहरू सबै बनाएन, मेबी 90% ह्युमन एस्ट्रोलोजर भन्दा चाहिँ एआई एस्ट्रोलोजर नै बेटर हुनेवाला छ इन टर्म्स अफ उसको क्लाइन्टलाई ह्यान्डल गर्ने क्यापासिटी, उसको स्टाइल, उसको टोन, होइन, जुन कम्प्यासन उसले युज गर्न सक्छ। अर्को कुरा भनेको एस्ट्रोलोजर भनेको त ह्युमन नै हो। अल्टिमेटली ह्युमन भनेको त उसको इमोसन तलमाथि भइरहेको हुनसक्ला, होइन, कुन मुडमा होला, यो होला, एआईलाई त त्यो मतलब हुने भएन। ऊ चाहिँ सबैलाई एउटा निष्पक्ष हिसाबले चाहिँ एन्सर दिन सक्ने भयो नि त।
सो हजुरले बनाएको एआई एस्ट्रोलोजर चाहिँ is it paid कि is it free?
Paid नै हो, फ्रिमियम भन्नु पर्ला तर पेड नै भन्छु म।
कति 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 लाग्छ?
अहिले त अब कस्तो छ भन्दा पर आन्सर चार्ज गरिरहेको छौँ हामीले। सबै कन्ट्रीमा डिफ्रेन्ट छ। जस्तो नेपालको केसमा चाहिँ अहिलेको लागि 10 रुपियाँ पर आन्सर छ, इन्डियाको 5 रुपियाँ आइसी छ, युएसको चाहिँ एभरेजमा हेर्ने हो भने 12 सेन्ट जस्तो पर्छ पर आन्सरको, होइन? अब
Is it making money?
It is making money, yes. Plus interesting चाहिँ इभन होइन न, अब यसको लिडर चाहिँ दुई तिनवटा छ इन्डियाको, होइन, एस्ट्रोसेज, एस्ट्रोटक यस्तोहरू छ। एस्ट्रोसेजहरू पनि आएर, एस्ट्रोसेजका मान्छेहरू आएर हाम्रो टेस्ट गरिरहेछ कि, किन्दै टेस्ट गरिरहेछ, होइन, एन्सरहरू टेस्ट गरिरहेछ। सो अल्टिमेटली एआई के अरे एस्ट्रोलोजी प्लेटफर्महरू एआईमा त जान्छ नै, जानै पर्ने नै छ। हाम्रोमा अहिले मैले नोटिस गर्छु रिसेन्टली नै सुरु गरे हो, धेरै त भएको छैन, होइन, तैपनि 60,000 जस्तो एन्सर पनि दिइसक्यो, होइन। सो डेली अराउन्ड अहिलेको आजको दिनमा 700 टु 1000 जस्तो आन्सर दिइरहेकै छ कि एस्ट्रोलोजर, एआई एस्ट्रोलोजरले चाहिँ। अनि फिडब्याक पनि आइरहेको छ, राम्रै आइरहेको छ। इभन हाम्रै आफ्नै नेपालकै क्लाइन्टहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि मेसेजै गर्नुहुन्छ क्या पेजमा, होइन, राम्रो छ भनेर। सो I think यो एउटा सिग्नल हो, भोलिको दिनमा मान्छेले चाहिँ एआईलाई चाहिँ कसरी युज गर्छ। इभन एस्ट्रोलोजी, मैले यो चाहिँ सोचेको थिएन, एस्ट्रोलोजीलाई चाहिँ एआईले कतिको गर्छ होला भन्ने खालको चाहिँ मैले त्यसरी सोचेको थिएन, मेबी अ इयर अगो, होइन। तर अहिले आएर हेर्दाखेरि चाहिँ मेरो नै त्यो चेन्ज भयो पर्सपेक्टिभ नै।
अहिले जो जसले पनि हामीलाई सुनिरहेको छ, होइन, अभियसली हामीले एउटा दुइटा कुरा चाहिँ के भ्यालिडेट गरिदियौँ भन्दाखेरि this is an industry where you can make money, होइन, अनेस्ट हुनु पऱ्यो, तर पैसा चाहिँ अथाह छ, पैसा कनै कमाउने हो भने, होइन। जुनको भ्यालिडेसन चाहिँ एकचोटि सिम्पली गएर कुनै पनि लार्ज ल्याङ्ग्वेज मोडलमा इन्डियाको मार्केट हेर्नुभयो भने त्यही त हो नि, मार्केट संसारको at the end of the day एउटै हो, होइन। सो 70 बिलियनको छ भने नेपालमा केही न केही त भइहाल्छ, होइन। अझ त्यो एक्सप्लोर नभएको कारणले गर्दाखेरि अपर्च्युनिटी नै छ। सो यति यसलाई कसरी, यसलाई सोध्न मन लागेको कुरा तरिक मैले भन्न खोजेको चाहिँ this question could be, this is for both of you. कस्तो कस्तो अपर्च्युनिटिज होला जुन चाहिँ हजुरले गरिराख्नु भएको छैन, but you would want this newer generation entrepreneurs to pick it up and do it, because at the end of the day community ठुलो भयो भने नै इन्डस्ट्री बढ्दै जाने हो नि त।
एकदम।
होइन, so maybe we can start from you. बुझ्नुभयो है मैले भन्नु खोजेको? यो इन्डस्ट्रीमा भएको अपर्च्युनिटिजहरू जुन चाहिँ नयाँ अन्टरप्रिनर्सहरू can come, pick it up, make money, commercialize it and then create the ecosystem much bigger.
बुझेँ। जस्तो एउटा मैले देखिरहेको चाहिँ, म चाहिँ भनिहालेँ नि, मेरो अब हामी त्यो एसइओको ब्याकग्राउन्डको भएको भएर होला, जहिले पनि के खोजिरहेछ भन्नेतिर जान्छ कि, के दिन सक्छौँ, के ब्रान्ड बनाउन सक्छौँ भन्दा नि के खोजिरहेकोतिर हेर्दाखेरि चाहिँ I think यङले इमिडिएटली गर्न सक्ने कुराहरू त धेरै नै छ, तर एज अ इन्डियामा नेपालको ब्रान्डै नगर्नुपर्ने कुरा के छ त, त्यतिर फोकस गर्नुपर्छ। जस्तो इक्जाम्पललाई रुद्राक्ष एउटा हो, होइन। इन्डियाको कम्पनीहरूले इयरली 50-60 करोडको रुद्राक्ष बेचिरहेको छ। अस्ति पनि एउटा सार्क ट्याङ्कमा गएको थियो एउटा जबम, होइन, त्यो उसले पनि 60 करोडको सेल्स भयो लास्ट इयर भनेर भनिरहेको थियो, होइन।
जबम।
नेपालकै छ, नेपाल रुद्राक्ष भन्ने छ, होइन, धेरै छ क्या, नेपालको पनि गरिरहेको छ। अनि त्यो चाहिँ नेपालको कोर ऊ हो, प्रडक्ट हो।
रुद्राक्ष त्यो इन्डियामा पाउँदैन?
पाउँछ, तर इन्डियनहरूलाई थाहा छ कि रुद्राक्ष भनेपछि प्योर भनेको नेपालकै हो भन्ने छ कि उनीहरूलाई, यो ब्रान्डै गर्नु पर्दैन, होइन। जस्तो हाम्रो पूर्वतिर धेरै छ।
सङ्खुवासभामा धेरै पाउँछ।
होइन, अर्को भनेको चाहिँ अब त्यो म चाहिँ त्यसको अलिक पक्षमा छैन, होइन, शालिग्राम, होइन।
किन हुनुहुन्न हजुर पक्षमा?
अब त्यो धेरै शालिग्रामलाई धेरै कमर्सियलाइज गर्यो भने हाम्रो खोला बिग्रिन्छ भनेर, होइन। त्यो होइन, धेरैले त्यही निकालेर बेच्न ढुङ्गै नै हो आखिरमा, होइन। त्यो निकालेर गर्न थाल्यो भने त, होइन, खोलाको ऊ बिग्रिन्छ नि त। त्यो हो, त्यो पनि छ, त्यो त झन् इन्डियामा एकदमै हाई नै हो, होइन। अनि बरु त्यो नगरेर त्यो क्षेत्रमा जहाँ शालिग्राम पाइन्छ त्यो क्षेत्रको ढुङ्गाहरूलाई नै, नट त्यो ब्ल्याक खालि शालिग्राम नै होइन कि त्यो नदीमा भएको ढुङ्गालाई नै बरु त्यसरी ब्रान्डिङ गऱ्यो भने चाहिँ I think त्यो चाहिँ बेटर हुन सक्ला, अथवा त्यही ढुङ्गा युज गरेर मूर्ति बनाउने अथवा के हुन्छ नि, त्यसरी गर्न सकिएला, त्यो एउटा पनि छ, होइन। मैले मेन अहिले देखिरहेको भने चाहिँ झ्याप्पै अरूले पनि गरिरहेको, होइन, नेपालमा मात्र होइन, फेरि रुद्राक्षको चाइनामा पनि हो, होइन, बोधिचित्त छ अर्को, होइन। त्यस्तो मार्केटहरू चाहिँ अलरेडी नै छ, जुन पहिलेदेखि नै गरिरहेको छ, फार्मरहरूले गरिरहेको छ, होइन। त्यो हुन्छ यङको लागि।
लेस क्यापिटल इन्टेन्सिभ, अब बिजनेस गर्नको लागि पचासौँ लाख जुगाड गर्न पनि नपरोस् न।
मलाई चाहिँ यसमा यस उसभित्र सर्भिसेसहरू दिने मान्छेहरू हुनुहुन्छ नि।
अब प्रोडक्टको कुरा गर्नुभयो।
होइन, प्रोडक्टमै पनि प्रोडक्टाइजेसन अफ थिङ्स हुन्छ नि, कल्चर, प्रोडक्टाइजेसन अफ कल्चर गर्नलाई चाहिँ यति धेरै नै कुरा छ क्या। अहिले पनि म भन्छु, सर्भिसेसको लागि चाहिँ के हुन्छ, सिधै सिधै मान्छे आएर म सर्भिसेस दिन्छु भन्न सक्दैन, किनकि उसँग त्यो भित्रको कुराहरू हुनु पऱ्यो, डोमेन नलेज हुनु पऱ्यो, लाउनु पऱ्यो।
डोमेन नलेज हुनु वर्षौँ लगाउनु पऱ्यो।
सो सुरुमै आउने बित्तिकै त्यो नसक्ला, तर हरेक कुरा प्रोडक्टाइजेसन गर्न चाहिँ थाल्यो भने नयाँ युथहरूले, जसरी अहिले टी सर्ट बेचिराख्नु भएको छ नि, सबैजनाले टी सर्ट बेचिराख्नु भएको छ, त्यस्तै गरेर तर ध्यान यतातिर दिनु पऱ्यो, होइन।
एटलिस्ट यो सेक्टरमा you can play with different things. सबै हाम्रो त हिन्दुइजम मात्र छैन नि, यत्रो बुद्धिज्मको लागि त हामी त्यसको पनि क्यापिटल हौँ है। सो त्यहाँनिर भ्यालु एड गरेर कुराहरू बनाउन कति कुराहरू छ, त्यसलाई ध्यान दिनु पऱ्यो। अनि
लुम्बिनीकै माटो बेचिदिने होइन?
हो नि।
अब लुम्बिनीको माटोको
त्यो गराउन सक्यो, किनकि बुद्धिज्म, बुद्धिस्टहरू जो वर्ल्ड वाइड ऊ हुनुहुन्छ, त्यसको पे गर्न सक्ने क्षमता भएको पनि एकदम धेरै मान्छेहरू हुनुहुन्छ। सो त्यसमा केही कुराहरू गराउन सक्नुभयो भने त्यो पनि एकदम धेरै छ। हिन्दुइजम पनि डायस्पोरा, इन्डियन डायस्पोरादेखि लिएर बाहिरकोहरूमा नेपालले अलिकति क्रिएटिभ भएर अफर गर्ने, प्रोडक्टाइजेसन गर्ने थाल्यो भने चाहिँ नयाँ युथ अन्टरप्रेनर्सहरूले मेबी त्यसमा धेरै काम गर्न सकिन्छ होला। अनि अर्को चाहिँ सर्भिसेसहरूमा पनि अब हामीले एक्सपिरियन्स बेसमा भनिरहेको छु नि, हरेक कुरामा एक्सपिरियन्स एक्सपिरियन्स हाल्नुपर्छ भने एक्सपिरियन्सको टाइम अब भइसक्यो भन्नाले टुरिज्मको पनि नेचर चेन्ज भएको छ क्या दाइ। सपोज टुरिज्म हाम्रो एज अ नेपाल गभर्मेन्टमा पनि भइराख्नु भएको मान्छेहरू जो जो यसमा काम गरिरहनु भएको छ, उहाँहरूले एउटा कुरा के बुझ्ने बेला भयो होला जस्तो लाग्छ भने हाम्रो चाहिँ टुरिज्मको नेचर चेन्ज भइसकेको छ अहिले वर्ल्ड वाइडै। पहिला साइट सिइङ टुरिज्म हुन्थ्यो, अब त्यसको नेचर चेन्ज भएर एक्सपिरियन्सियल टुरिज्ममा गइसक्यो कि।
कम्युनिटी भन्छ कि बलियो मोर कम्युनिटी।
अनि अन्टिल अनलेस एक्सपिरियन्सियल टुरिज्म भनेर त्यसरी नै एक्सपिरियन्सेसहरू ठाउँ ठाउँमा क्रिएट गर्नतिर लाग्यो भने त्यहाँनिर ह्युज पोटेन्सियल छ। तर अब छ नि, काहीँ एउटा तपाईँले ठाउँ झर्ना देख्नुभयो, त्यो झर्नालाई प्रोडक्ट कसरी बेच्ने त, अब कसरी मान्छेहरूमा पुऱ्याउने त भन्दाखेरि त्यसको आसपासमा केही एक्सपिरियन्सेसहरू हुनु पऱ्यो, so that people can go and spend one night there, एउटा सर्टेन युनिक फिलिङ लिएर हो। त्यस्तो कुराहरूमा बेस के हुनु पऱ्यो भन्दाखेरि प्रोडक्ट भन्दा पनि अथवा सर्भिसेसको बेस चाहिँ के हुनु पऱ्यो, त्यो फिलिङ। मैले देखेको है, मेरो हेर्नु नजिक नजरिया चाहिँ you should sell a emotion भनिन्छ नि। हाम्रो यो उसमा चाहिँ यसको मार्केट बढिरहेछ, यसको डिमान्ड बढिरहेछ भने यसको बेसिक कोर इमोसन चाहिँ के हो त भन्दाखेरि पिस, कामनेस, यो कुरा मान्छेलाई चाहिएको छ। के के तरिकाले तिमीले दिन सक्छौ नेपालमा, तिम्रो आसपासमा कम्युनिटीमा भएको के के कुराले यो वाला इमोसनलाई ट्रिगर गर्न सक्छ। सो त्यो कुराहरूलाई अब्जर्भ गर्ने, क्रिएटिभ भएर त्यसलाई प्रेजेन्ट गर्ने, अनि प्रेजेन्टेबल चाहिँ हुनु पर्यो, मेन एस्थेटिक्स।
मेनै।
एस्थेटिक्स भन्ने कुरालाई चाहिँ छोड्नु भएन।
मैले के बुझिरहेको छु भन्दाखेरि चाहिँ जेसनबाट चाहिँ एक्सपिरियन्सलाई चाहिँ कसरी प्याकेजिङ गरेर प्रोडक्ट बनाउने होइन। अनि यो कतै कतै मोर इन्टु ट्राभलतिर ढल्किरहेको जस्तो फिल गरिरहेको छ। बाहिरको मान्छेलाई नेपाल लिएर आएर एउटा एक्सपिरियन्स दिने, त्यसलाई कसरी प्रोडक्ट बनाउने, त्यसलाई कसरी बेच्ने भन्ने कुरा मैले।
तपाईँले अब एक्सपिरियन्स दिन थाल्नुभयो भने, मा काम गर्नुभयो भने के हुन्छ, सँगसँगै तपाईँले प्रोडक्टहरू इन्टिग्रेट गर्न सक्नुहुन्छ नि त्यहाँनिर, त्यो इकोसिस्टमै चल्न थाल्छ क्या। सो त्यो पर्सपेक्टिभबाट हेऱ्यो भने र पोलिसी लेभलमा भएको मान्छेहरूले पनि, मैले अब जति उहाँहरूसँग डिस्कस गरिरहेको छु, उहाँहरूलाई पनि रिक्वेस्टै हो कि अब चाहिँ राइट टाइम भइसक्यो, किनकि डिमान्ड एकदम धेरै छ। सो नेपालसँग प्रोडक्ट हामीसँग छ पनि पहिलेदेखि एक्जिस्टिङ, त्यसलाई कसरी राम्रोसँग प्याकेजिङ गर्ने र यो सेक्टरमा काम गरिरहेको जो जो मान्छे हुनुहुन्छ कसरी उहाँहरूलाई सपोर्ट गर्ने अनि भन्ने कुराहरूमा अब दिमाग लगाउने टाइम भयो होला। अनि मेबी नयाँ सरकार आएछ होइन, अनि भेरी होपफुल यो कुरामा अनि होला जस्तो पनि लाग्छ।
दाइ, अब हजुरलाई एउटा question. I think you and I share the love for the content so much होइन, हामी सायद कन्टेन्टको बारेमा कुराहरू थाक्दैनौँ। प्लस अहिले त एआईले one of the industry revolutionise गरेको इन्डस्ट्री कन्टेन्ट पनि हो होइन। अब यो यति AI, content, digital media use गरेर हाम्रो यो नयाँ जेनेरेसनले चाहिँ स्पिरिचुअलिटीलाई चाहिँ कसरी ट्याप इन गर्न सक्छ होला?
एज अ मार्केट कि as a experience?
As an intention to commercialize it.
जस्तो एउटा त हुन त टु अर्ली मैले भन्नलाई, किन भन्दा भर्खर एआई एक्सपेरिमेन्ट, I mean एस्ट्रोलोजीमा चाहिँ इन्टिग्रेट गरिरहेको छु होइन, धेरैले गरिराख्नु भएको छ होला पक्कै नेपालमा।
Maybe you can start with हजुरले कसरी गरिराख्नु भएको छ?
मैले त सिम्पल, म त एज अ मलाई त एस्ट्रोलोजी पनि आउँछ नि त होइन, भनेपछि मैले यसको कोर, यसको अल्गोरिदम, कोर सफ्टवेयरै भनौँ न एस्ट्रोलोजीको त मेन होइन, अब लाइक चार्ट बनाउनुदेखि लिएर एभ्रिथिङ सबै सफ्टवेयरै बनाउनु पऱ्यो, त्यो मैले आफैले बनाएँ लास्ट इयर होइन। अनि त्यसपछि जुन एआई ल्याङ्ग्वेज मोडलहरू ल्याङ्ग्वेज मोडल त 2-3 वर्षदेखि नै हेरिरहेको छु नि त। फर्स्टमा त हामीलाई हिटाने त हो नि, होइन? सो त्यो भएर पनि 2-3 वर्षदेखि धेरै नै टाइम इन्भेस्ट गरियो नि त त्यसमा, के के छ, कस्तो छ, कसरी बनाउन सकिन्छ, के गर्न सकिन्छदेखि लिएर सबै तरिकाले, होइन? अनि कति यो जुन एआईका लिडरहरूको इन्टरेक्सनहरू जुन हामीले युट्युबमा भेट्छौँ, उनीहरूको पनि कुराहरू सुनिन्छ नि त धेरै नै, होइन? त्यो अनि सबै उ गरिसकेपछि लास्टमा चाहिँ मैले ल अब चाहिँ एआई एस्ट्रोलोजर त बनाउनै पर्ने रहेछ भन्ने भएको भएर चाहिँ मैले चाहिँ त्यसरी सुरु गरेँ हो खास, होइन? अब जुन एक्जिस्टिङ ल्याङ्ग्वेज मोडल छ, त्यही नै युज गरेर गर्ने हो हामीले, होइन?
मैले चाहिँ जोड्न खोजेको, मलाई चाहिँ जस्तै फर इक्जाम्पल एकचोटि दाइकोमा गएको थिएँ म, गीत बजाउनु भयो, अनि यो गीत मैले आफै बनाएको भन्नुभयो हुन्छ नि, the kind of experiment that you're doing with AI around.
एकदम, so many things.
So many things it's
Not just about text, होइन? हो, जस्तो म्युजिकमा, भिडियो, फोटो, एभ्रिथिङ। त्यो त अब जे जे अभाइलेबल छ टुल सबै नै टेस्ट गर्ने, एक्सपिरियन्स गर्ने, त्यो चाहिँ गरिरहेकै छ।
अस्ति मुभी बनाउनु पर्छ भनेको थियो।
होइन, मेरो एकदम इन्ट्रेस्ट हो, मलाई बनाउनु मन छ। अब सधैँ कन्टेन्टमा त हामी जहिले नि केही न केही त गरिन्छ नि त। सो अभियसली त्यसमा त इन्ट्रेस्ट छ। अब क्रिएटिभ काममा इन्ट्रेस्ट छ होइन, मुभी होस्, फोटो होस्, कन्टेन्ट होस्, होइन?
सो नयाँ जेनेरेसनले चाहिँ कसरी युज गर्नु सक्ला?
I think अहिलेको ल्याङ्ग्वेज मोडल, पहिलो कुरा त अब अहिले देखिरहेको, होइन, दुइटा काम हो हामीले गर्न सक्ने टेक्नोलोजीमा, एउटा एआई युज गर्ने, एउटा एआई युज गर्न लगाउने, राइट? त्यो बाहेक अरू छैन अहिले। जस्तो अब नेपालको केसमा हेऱ्यो भने नेपाललाई एक हिसाबको एडभान्टेज भनेको चाहिँ लिभिङ कस्ट हो नि त, हो। सो उसले चाहिँ जस्तो से फर इक्जाम्पल युट्युबमा तिमी युट्युब च्यानलहरू चलाउनु छ तिम्रो, होइन? से फर इक्जाम्पल युट्युब च्यानलहरू उसले अटोमेट गरेर चलाउन मिल्छ टन्नै, होइन? सो ऊ आफ्नो मार्केटिङको लागि उसलाई टिमहरू चाहिएन, होइन? उसलाई एउटा सिम्पल एउटा ल्यान्डिङ पेजहरू बनाउनु पऱ्यो अथवा पऱ्यो भने त्यसमा पनि चाहिएन, हो। अब I think available टुलहरू नै यो रेगुलर उसले एभ्री डे त्यहाँ भनौँ न आफ्नो आवर त्यहाँ दिन थाल्यो भने उसले फिगर आउट गर्छ जस्तो लाग्छ मलाई। एक्ज्याक्टली यो गर्ने भन्न त I think भन्न सक्दिनँ होला म।
त्यो जे पनि गर्न सकिन्छ अहिले डिजिटलमा एटलिस्ट।
डिजिटलमा।
स्क्रिनमा त जे पनि गर्न सकिन्छ, तर के गर्ने भन्ने कुरा त
एकदमै एभ्री विकै अब आइडिया किल भइरहेछ, होइन?
मैले सायद कस्तो एन्सर एक्सपेक्ट गरेर आएको थिएँ भन्दाखेरि चाहिँ I think नयाँ जेनेरेसनलाई इन्फ्लुएन्स गर्ने कन्टेन्टबाटै हो, होइन? स्पिरिचुअलिटीको कन्टेन्ट खासै छैन, कम छ नेपाली भाषामा, होइन? यति त्यो बिल्डअप गरेर प्रोडक्ट एन्ड सर्भिस इन्टिग्रेट गरेर बेच्न सकिन्छ नि त, using content as a tool, होइन? भन्ने चाहिँ मैले एन्सर
यस्तो हो कि स्पिरिचुअल कोर कन्टेन्ट चाहिँ अझै हामी टु अर्ली हो, होइन? हामीसँग त्यो एक्सपिरियन्स हुँदैन जति।
तर यस्तो छ नि त, स्पिरिचुअल कन्टेन्टको लागि जुन सोर्स त हाम्रो त्यो जुन हाम्रो एन्सियन्ट बुक्सहरू नै इनाफ छ नि।
यस, ट्रु।
होइन? सो त्यो त आज लार्ज ल्याङ्ग्वेज मोडलले संस्कृत पनि बुझिदिन्छ।
यस्तो हो कि मैले नेपालमा एक्सपेरिमेन्ट गरिरहेको छु, तिमीले देखिरहेको छौ नि त कन्टेन्टको। मेरो एउटा मैले फिल गरेको चाहिँ बाहिर पनि गरियो कन्टेन्टहरू, इभन एस्ट्रोलोजीकै कन्टेन्टमा मैले कति ट्राई गरेर हुन्छु कसरी चाहिँ अलिकति कोर त्यतातिर जाने भनेर, होइन? त्यस्तो कन्टेन्टै चल्दैन कि नेपालमा सिरियसली। यो चाहिँ यहाँको त्यही भने नि, मान्छेले के खोजिरहेको छ त्यही नै चल्ने हो। जस्तो मैले कहिलेकाहीँ कन्टेन्ट एक्सपेरिमेन्ट गरेर हुन्छ कि अहिले एकदमै डिप स्पिरिचुअल कन्टेन्टहरू अथवा अलिकति होइन।
कस्तो कन्टेन्ट चल्छ धेरै?
ए, भोलि तिमीलाई के हुन्छ र पर्सि के हुन्छ नै चल्छ यहाँ।
त्यो चाहिँ हामीलाई पनि त्यही भयो क्या त, फिल गरेको। जब हामी पनि जुन जुन सेक्टरमा हामीले तन्त्रको पनि काम गऱ्यौँ केही, अनि पूजाहरूमा पनि हामीले केही स्पेसिफिक काम त्यस्तो डेप्थमा बसेर काम गर्न खोज्यौँ कि एकदमै डेप्थमा गयौँ, होइन? जुन कुरा चाहिँ एक्चुअलमा त्यही गर्नुपर्ने थियो भनेर थियो, तर हामीले एक लेभल स्केल गर्नलाई अहिलेको यहाँको अडियन्स, यहाँको माइन्डसेटले त्यसलाई लिन इच्छा नै गरिरहेको छैन, छ्याट छ्याटवाला।
मैले भनिहालेँ नि, यहाँको प्रब्लम अर्कै छ, होइन? मान्छेले सोल्युसनको लागि आउने हो, होइन?
मेबी because हजुर सर्ट फर्ममा मात्र काम गरेर हो कि, किनभने सर्ट फर्म त जेनरली मान्छे इन्टरटेनमेन्ट र सर्ट टर्म प्रब्लमको इस्युको लागि हेर्छ नि त। लङ फर्ममा गरेको भए सायद you might be able to introduce यस्तो यस्तो कुरा जुन चाहिँ going beyond this superficial knowledge.
यस्तो छ, नेपालमा लङ टर्म कन्टेन्ट यो निसमा नगरेको होइन, छ, होइन? गरिरहेको छ, अरू पोडकास्टहरू पनि छ, नभए होइन। प्रब्लम के भन्दा यो भाइले एसटिसीको कुरा गऱ्यो नि, त्यहाँनिर चाहिँ त्यो प्रब्लम छ क्या। उहाँहरूको कन्टेन्ट दामी छ, म पनि हेर्छु कति, होइन? खतरा खतरा मान्छेहरू बोलाएर कुरा गरेको दुई चारवटा त मैले पनि राम्रोसँग हेरिरहेकै छु, होइन? तर प्रब्लम के भन्दाखेरि कन्जम्सन चाहिँ त्यो सेन्सबाट कन्टेन्ट डिजाइन गरिरहेको छैन कि, त्यो भयो जस्तो लाग्छ क्या मलाई।
अनि अर्को चाहिँ यसो गर्न सकिन्छ कि मलाई लागेको चाहिँ यहाँनिर यो कन्टेन्टवालाको कुरामा नयाँ ऊहरूले चाहिँ के गर्न सक्नुहुन्छ जस्तो लाग्छ भन्दाखेरि यहाँनिर कति धेरै ट्यालेन्टेड मान्छेहरू हुनुहुन्छ नि, जसले यो सेक्टरमा यो ऊ आसपासमा काम गरिराख्नु भएको छ, नलेज यति धेरै छ होइन। अनि उहाँहरूलाई मेबी कन्टेन्टको नलेज छैन होला। सो जब एउटा कन्टेन्टको मान्छे र त्यो मान्छे हुन्छ नि कोल्याब गर्न थाल्यो भने चाहिँ केही कुरा निस्किन्छ होला।
अनि त्यहाँ चाहिँ तिमीले अघि भनेको कुरा उ गर्न मिल्छ होला कि जुन तिमीले भन्थ्यौ नि, सर्भिस गर्नको लागि त वर्षौको डोमेन एक्सपर्टिज चाहिन्छ। वर्षौको डोमेन एक्सपर्टिज भएको मान्छेसँग कोलाबरेट गर्न सकिन्छ।
यस, त्यो गर्नुपर्ने होला सायद अहिलेको नयाँ युथहरूले।
हो।
किनकि कन्टेन्टमा नलेज छ, रिल्स बनाउन आउँछ उसलाई राम्रोसँग, उसँग छ एसेसरिज भने okay, you find a people. किनकि फेरि यो डोमेनमा जो जो मान्छेहरू हुनुहुन्छ उहाँहरूको निस चाहिँ फेरि कन्टेन्ट बनाउनेमा छैन क्या। सो उहाँलाई यस, अपर्च्युनिटी भयो नि त, यो दुईजनाको मिल्ने भयो।
अपर्च्युनिटी भयो।
एउटालाई त्यसको कमी भइरहेछ, यसलाई यसको कमी भइरहेछ। सो कोलाबोरेटिभ माइन्डसेट राखेर ल गरौँ न भने मेबी मान्छेहरू यो कुरालाई राम्रो कुराहरू सेयर गर्नको लागि ओपनै हुन्छन् होला।
अनि संसार बेसिकली चल्ने भनेको बिल्डर्स र सेलर्स मिलेर त हो।
यस।
Either you build it or you sell it होइन। अनि I think त्यसको लागि त तर फेरि अघि हामीले भने जस्तो के दिमागबाट हटाउनु पऱ्यो भने त्यो सेम या त्यो न्यारोनेस हटाउनु पऱ्यो कि यो इन्डस्ट्री भनेर होइन। के हेर्नु पऱ्यो भन्दा यो industry is a billion dollar industry, कसैले गरेको छैन होइन। सो अब डोमेन एक्सपर्टसँग गएर भेटेर कसरी कोलाबरेट गर्न सकिन्छ, कसरी जोइन्ट भेन्चर गर्न सकिन्छ।
जस्तो अर्को एउटा एस्ट्रोलोजीमा है, एस्ट्रोलोजीमा मैले एउटा अर्को फिल गरेको चाहिँ जुन अघि मैले एकाडेमिक्स यो जुन भने नि जसरी आउनु भएको छ योहरू, उहाँहरूसँग हामीभन्दा धेरै नै नलेज हुन्छ नि त त्योमा त होइन। तर मलाई जहाँसम्म लाग्छ जुन मान्छेको क्लाइन्टको कुरा यस्ता कुराहरूमा मेबी हामी जस्तै यङहरूसँग नै धेरै आउनुहुन्छ कि कन्सल्ट गर्न उहाँहरूसँग भन्दा। दुइटा रिजन देख्छु। एउटा त I think इक्जाम्पलको लागि टेकको कोही मान्छे मसँग कन्सल्ट गर्न आउँदाखेरि त मैले टेककै कुरा गर्छु नि त उसँग। भन्न खोजेको मेबी टेकको रोलहरू मैले रिलेट गर्न सक्छु होला, अथवा अहिले चलिरहेको अहिलेको डिमान्ड योसँग एज अ मार्केटिङ बिजनेस अथवा योसँग रिलेटेड कुराहरूमा त हाम्रो त डोमेन एक्सपर्टिज त त्यतातिर पनि हो नि त। सो एस्ट्रोलोजी भनेको काउन्सिलिङ त हो होइन। एस्ट्रोलोजीले धेरै मान्छे एआईतिर च्याट जिपिटीसँगै बढी कुरा गर्न थालेको चाहिँ I think relevant कुरा दिन्छ क्या उसले। अहिले के भइरहेको छ उसलाई थाहा छ है, अथवा के काम गर्नु पर्यो भनेर कोही ज्योतिष कहाँ गएर सोद्धाखेरि उसले फलानु काम गर्नुहोस्, यस्तो गर्नुहोस् भनेर उहाँले भन्नुहुन्छ, राम्रै कुरा गर्नुहुन्छ गर्न त होइन, त्यसमा ऊ छैन। तर अहिले के आइरहेको छ, इकोनोमी केले ड्राइभ गरिरहेको छ र जुन त्यो एउटा पर्टिकुलर पर्सनले केबाट पैसा कमाउने मात्र क्वेसन छ अरे भन्यो भने पनि उहाँले चाहिँ यो गर भनेर भन्न सक्नुहुन्न क्या।
त्यो बेसिक उहाँलाई कस्तो छ भन्दाखेरि अकाउन्ट्सतिरको इक्जाम्पल, अकाउन्ट्सतिरको छ भने उहाँलाई आइडिया के छ भने अकाउन्ट्स इन्जिनियर बन, योभन्दा माथिको कुरै थाहा छैन उहाँलाई। सो उहाँले अब भन्दाखेरि के गर्नु, त्यो अगाडिको कुरै लाउनु एज अ नयाँ
नयाँ पुस्तालाई त त्यो चाहिन्छ नि त।
डेटा इन्जिनियर बन भनेर त जसले भन्नु न, तर मान्छेले रिलेटेबल भएन कि ओके यो ज्योतिषले त डेटा इन्जिनियर बन भनेर भन्दै भन्दैन।
कस्तो
इक्जाम्पलको लागि जस्तो म टेक्निकल मान्छे हो राइट, मलाई एक दुईजनाले भन्नु नै भएको छ, मैले भने नि knowledge, astrological knowledge, spiritual context त यसको केसमा त नो डाउट धेरै सास फेरेको मान्छेसँग धेरै नलेज हुन्छ यो विषयमा होइन, ज्ञानको कुरामा। तर एक दुईजना एकजना ज्योतिषले मलाई भन्नुभयो कि तिमी, उहाँलाई मैले केही रिभिल गरिनँ, पहिलेको कुरा हो तर केही रिभिल गरेको थिएन। तर उहाँले चाहिँ मलाई के भन्नुभएको थियो भने तिमी चाहिँ यो जुन के अरे ग्रिलवाला हुँदैन यो फलामको काम, उहाँले किन भनेको लजिक I know किन भने चाहिँ होइन, तर उहाँले त्यो भन्नुभयो कि ग्रिल फलामसँग रिलेटेड काम सिक, तिमीले त्यो काम गर भनेर भन्नुभयो कि मलाई। उहाँले भन्नु खोजेको चाहिँ तिमी टेक्निकल मान्छे हो, you should होइन टेक्निकल एरियामा काम गर भन्नु खोजेको हो होइन। भन्नु खोजेको जुन आफू रेलेभेन्ट नभएर हो नि त अहिले के छ
टेक्निकल क्ल्यारिटीको त डेफिनेसन चेन्ज भइसक्यो।
एक्ज्याक्ट
होइन, आज त कोडर पनि टेक्निकल मान्छे हो।
यस यस, त्यही भन्नु खोजेँ होइन।
सो कस्तो इन्टरडिसिप्लिनरी हुनु पर्यो त है।
होइन पर्यो, एस्ट्रोलोजर भनेको त गाइड हो नि त, ऊ त जे भयो नि मेन्टर हो नि त ऊ त होइन।
यो स्पिरिचुअल डायस्पोरामा जो जो काम गर्ने मान्छेहरू नि कस्तो भन्दाखेरि यसको एक्सपर्ट मात्र भनेर हुँदैन, यो त प्रपर लाइफको बारेमा भन्नु, खेल्नु लाइफसँगको कुराहरूसँग सानो सानो कुरादेखि यता नर्थदेखि साउथसँगको कुराहरूसँग बुझिराखेको हुनु पर्यो।
हो। अनि यङलाई पनि म के भन्छु भन्दा यङ जो एस्ट्रोलोजीमा लगाइरहेको उहाँलाई पनि के भन्छु भन्दा कति कुरा एक्सपिरियन्स नगरिकन रिजेक्ट गरिन्छ क्या हामीले, मैले नै गरेँ पर्सनली होइन। जस्तो औँठी लाउने कुरा इक्जाम्पल होइन, कति कुराहरू चाहिँ हामीले नबुझिकन रिजेक्ट गर्छौँ कि जुन हामीसँग एक्सपिरियन्स आइसकेकै हुँदैन। ल मानौ, 25 वर्षको एउटा एस्ट्रोलोजरले सबै, हुन त उमेरले उ त गर्नु मिल्दैन होइन, तर उसले दिने चाहिँ किताबी ज्ञानै दिन सक्छ क्या उसले चाहिँ धेरै एक्सपिरियन्सियल भन्दा नि होइन। जस्तो भन्नु खोजेको चाहिँ कति कुराहरू चाहिँ हामीले ओल्डर जेनेरेसनलाई पनि यत्तिकै जज गर्नु चाहिँ हुँदैन होइन। जस्तो रेमेडीको कुराहरू होला जुन हामीलाई आफूले एक्सपिरियन्स, मलाई चाहिँ अब पर्सनल्ली चाहिँ आफूले एक्सपिरियन्स नगरी गर्नु हुँदैन भन्ने भएर मैले चाहिँ एक्सपिरियन्स गरिरहेको छु होइन, आफ्नो हिसाबले पनि यस्तो कुराहरू चाहिँ। तर सिधै रिजेक्ट पनि गर्नु हुँदैन भन्ने चाहिँ मा चाहिँ पुगेको छु कि म। धेरै कुराहरू छ, पूजाकै कुरा होला होइन, लाउने कुरा।
I think it's a universal thing, जेमा पनि लागु हुन्छ र त्यो।
ए एकदम।
त्यो त एउटा लाइफमा पनि लागु हुन्छ।
एकदमै।
होइन?
लाइफकै कुरा हो नि, this is life science.
एकदमै एकदमै।
साइन्स त नभनौँ है फेरि, यहाँ कन्ट्रोभर्सियल हो।
अलमोस्ट हामी हाम्रो कन्भर्सेसनको लास्ट लास्टतिर पनि आइरहेको छौँ होइन। अब I think this is probably one of the most exciting अनि probably one of the most riskiest time for Nepal जस्तो लाग्छ मलाई होइन, with everything that is happening geo
Riskiest time for world itself.
Riskiest time for the world होइन, वर्ल्ड वार 3 होला जस्तो छ यस्तै भरे।
त्यही त, लास्ट टाइम पनि हामी यस्तै वर्ल्ड त्यस्तै भएको बेला कुरा गरेको थियौँ, कोरोना भएको बेला कुरा गरेको।
ए अँ हो, मैले बिल्ड गर्न खोजेको कन्टेक्स्ट चाहिँ अब जति नेगेटिभ भए पनि संसारमा, I think नेपालको कन्टेक्सलाई मात्रै हेर्ने हो भने चाहिँ मतलब हुन्छ नि, बाजे बजैको पुस्तामा नभएको कुरा भइरहेछ होइन। अब राणाकालीनमा थियो अरे कि 5 वर्षको गभर्मेन्ट, त्यसपछि 5 वर्षको स्टेबल गभर्मेन्टै छैन होइन। अब जुन हुन सक्ला जस्तो छ, त्यस्तो टाइम आइरहेको छ।
बनाउनु पर्यो।
बनाउनु पर्यो। भन्नु खोजेको lot of the good things is going to happen यदि सोचे जस्तो भयो भने। अब यो सन्दर्भमा चाहिँ अब हामीले अब आफ्नै इन्डस्ट्रीबाट उ त गर्ने हो नि होइन, अब देश बनाउने भनेर मैले त मेरो स्किल सेटलाई लेभरेज गर्ने हो। हजुरहरू दुईजनालाई प्रश्न, जो चाहिँ यसरी स्पिरिचुअलिटी, एस्ट्रोलोजी होइन, अनि यो फेथ इन्डस्ट्रीमा लाग्नु भएको छ, अब हामीले यो इन्डस्ट्रीलाई लिएर नेपाललाई चाहिँ कसरी कन्ट्रिब्युट गर्ने? इकोनोमिकली हुन्छ, पिसको पर्सपेक्टिभबाट हुन्छ, नलेजको पर्सपेक्टिभबाट हुन्छ, हजुरहरूलाई चाहिँ के के गर्न मन छ हजुरहरू? अनि एज अ कम्युनिटी चाहिँ हामीले के गर्न सक्छौँ?
सो
अब त्यस्तो एकदमै स्पेसिफिक चाहिँ मलाई भन्न
स्पेसिफिक भन्नु भएन, परेन।
अब अहिलेको हामी यस्तो टाइममा छौँ कि अब नेपाल मात्र होइन कि अब संसारकै लागि नै फेथ भन्ने कुरा चाहिँ चाहिएको बेला भएको छ होइन। अनि नेपाल चाहिँ यो पृथ्वीमा एक्लै छैन, यो त फर्स्टमा हामी नेपालीले बुझ्नै पर्छ होइन। होइन, हामी जहिले पनि इन्टरकनेक्टेडै छौँ केही न केही हिसाबले सधैँभरि होइन, राजनीतिक हिसाबले होस्, इकोनोमिक हिसाबले होस् होइन। अनि इन अ वे हाम्रो नेपाललाई चाहिँ जुन जुन टुरिज्मको कुरा गरेका छौँ, यो कुराहरू छौँ, अरूलाई केही न केही इमोसनल्ली ओन गर्न चाहिँ दिनुपर्छ जस्तो लाग्छ क्या मलाई है। भन्नु खोजेको यो अर्थको पार्ट हो होइन। अब स्पिरिचुअल मार्केटलाई हामीले प्रमोट गर्नु छ भने स्पिरिचुअल होल आइडिया नै, स्पिरिचुअलिटीको होल आइडिया भनेकै होइन, होल कुरा गरे हो नि त, सबैलाई समान, सबै एक होइन, त्यस्तो खालको हो नि त। त्यो चाहिँ हाम्रो कन्ट्रीको एउटा स्ट्रङ ऊ बनाउनु पऱ्यो होइन, त्यति वेलकमिङ हुनु पऱ्यो क्या। एज अ हाम्रो एन्सियन्ट ऋषिमुनिले भनेकै कुरालाई पनि लिएर होइन, उनीहरूले त्यसरी वेलकमिङ हुनु पऱ्यो। त्यो भएपछि चाहिँ उनीहरू पनि ओपन हुन्छ नि त, फरेनरहरू पनि। अर्को भनेको चाहिँ एक त टाइमले नै, यस्तो नयाँ गभर्मेन्ट पनि आइरहेको छ, चेन्जको टाइम नै हो होइन। टाइमले नै फरेनरहरू अथवा टुरिस्टहरू चाहिँ नेपाल धेरै नै आउन सक्छ भन्ने लाग्छ मलाई चाहिँ। हो पनि हो त्यो खास होइन। अनि हामीले कन्ट्रिब्युट गर्ने भनेको त यही अहिले एउटा त अब आफूले जे गरिरहेछ, मलाई चाहिँ त्यही नै लाग्छ, हामीले बेस्ट कन्ट्रिब्युट नेपाललाई गर्न सक्ने भनेको चाहिँ आफ्नो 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 यो काम, बिजनेस, आफूसँग वरिपरि भएकोहरूलाई मात्रै राम्रोसँग सपोर्ट गर्ने र आफ्नो ग्रोथमा त्यसरी फोकस गऱ्यो भने I think this is automatically नेपालको लागि हेल्प, बेस्ट हेल्प नै हो क्या। नेपाल बनाउँछु भनेर त हुँदैन, आफू बन्यो भने चाहिँ the best help नै त्यही नै हुन्छ नेपालको लागि, मलाई चाहिँ त्यो लाग्छ।
मलाई त यो कुरामा कस्तो, मलाई चाहिँ देख्दाखेरि कि कस्तो लाग्छ भन्दाखेरि सबै कुरा यताउति हेरिरहेछ अनि कसरी नेपाललाई खतरा बनाउने, के गराउने वाला कुरामा लागिरहेछ नि।
अनि यो वाला सेक्टर अथवा यो वालाको आसपासको कुरा चाहिँ साइडमा लुकेर बसेको एउटा बटन जस्तो लाग्छ क्या, कसैले क्लिक मात्र गर्न बाँकी छ।
The most powerful button हो क्या।
यस, त्यो इग्नोर गरिरहेछ, तर त्यो कुरा चाहिँ सबैभन्दा हुकुमका इक्का जस्तो नेपालको लागि हुन्छ नि, त्यो हुकुमको इक्का हो त्यो। अनि त्यो कसैले एक गरेर अलिकति त्यसलाई पुस गर्यो भने यहाँनिर चाहिँ म आफैमा चाहिँ अब कति पोसिबिलिटिज मात्रै हेर्दाखेरि कतिवटा कुरामा गर्न सकिन्छ यार, कति कुरा छ। अनि डर पनि लाग्छ कि म त 24 घन्टाको टाइमै पुग्दैन यार। अनि कतिजना मान्छे भइदियो हुन्थ्यो, किनकि होइन एकजनासँग अथवा दुईजना 10जनासँग मात्र होइन, यस्तो त सबैजना भइदियो, मेरो कजन भइदियो हुन्थ्यो, अर्को भइदियो हुन्थ्यो। सो हामी सबै मिल्यौँ भने यहाँनिरबाट के के निकाल्न सकिन्थ्यो, कस्तो कस्तो सेल गर्न सकिन्थ्यो। अब सपोज दाइसँग कन्टेन्टको आइडिया, यस्तोको आइडियाहरू छ भने सो हामीले एउटा कुरामा एउटा कुरा गर्न लागेको छौँ, दाइसँग मिल्न पाए हुन्थ्यो, सो that हामीले त्यसलाई खतरा तरिकाले देखाउन पाए हुन्थ्यो। अर्कोसँग मेबी हामीले एउटा आइडिया देखेको छौँ, दाइ र म नै हामी कुरा गर्दाखेरि यति धेरै पोसिबिलिटी छ, मेबी we need त्यो इन्भेस्टमेन्ट गर्ने मान्छेहरू पनि चाहियो होइन, बिजनेस डायस्पोराबाट, इन्टरनेसनल डायस्पोराबाट यस्तो मान्छेहरू एकजोट हुने खालको वातावरण मात्रै भइदियो भने चाहिँ।
अनि अर्को कुरा चाहिँ जस्तो यही इभन यही हामी अब एस्ट्रोलोजीकै मार्केटको कुरा गर्दा त्यत्रो मार्केट छ इन्डियामा होइन, अनि जेनरल इन्डियन मान्छेहरूले नेपाललाई हेर्ने दृष्टिकोण पनि एकदम स्पिरिचुअल ऊबाटै हेर्छ उनीहरूले होइन, नजिकै ठान्छ, त्यस्तो तरिकाले हेर्छ। र अर्को हुन्छ नि एस्ट्रोलोजर एज अ प्र्याक्टिसिङ एस्ट्रोलोजरहरू हेर्दाखेरि पनि नेपालको एस्ट्रोलोजरहरूसँगको एक्सपिरियन्स चाहिँ राम्रै हुन्छ क्या फरेनरहरूको, जहाँसम्म मलाई भनेको छ उनीहरूले होइन। यसमा दुई तिनवटा कारण पनि छ, हामीले हेर्ने एक दुईवटा तरिका चाहिँ फरकै छ इन्डियनले हेर्ने भन्दा होइन, त्यसले पनि हो खास होइन। त्यो चाहिँ नेपालको कोर जस्तो नेपाल यो हिमालय रिजनमा हामीले योगिनी हेर्छ नि होइन, त्यो इन्डियामा खासै हेर्दैन होइन। त्यस्तै कुराहरू छ जुन हाम्रो यहाँको ऊबाट जस्तै मेन त्यो लजिकल्ली सेन्स नलाग्न सक्छ अहिले होइन, तर नेपालको भूमि नै अलिकति एनर्जेटिक हिसाबले चाहिँ अलिक एक्टिभ ठाउँ हो कि यो होइन, जस्तो तन्त्रको हिसाबले पनि होइन एकदमै पोटेन्ट ठाउँ हो यो होइन। अब यो कुरा जसले चाहिँ यो एरिया एक्सप्लोर गरेछ इन्डियनहरू, उनीहरूलाई पनि थाहा छ होइन। नेपालमा त बिस्तारै बिस्तारै बल्ल अलिकति वेब आइरहेको हो यो होइन। अब मेन त जेनजीहरूको जेनेरेसनले गर्दाखेरि भइरहेको हो यो त, नत्र त होइन। अघि हामीले पपुलेसन हेर्दै उनीहरू छ, उनीहरूले नै मार्केट धान्ने हो क्या खास भन्ने हो भने होइन। सो यो त बढिरहेको छ। यो कुरा चाहिँ यहाँको एस्ट्रोलोजरहरूले पनि यसो ध्यान दिए हुन्थ्यो जस्तो लाग्छ क्या। जस्तो आफ्नो अब ल्याङ्ग्वेजको ब्यारियर पनि अब त के भन्नु, अब एक दुई वर्षमा त त्यो पनि हुँदैन होइन, त्यो पनि छैन होइन। अलिकति आफूलाई ओपन राख्ने होइन, अलि अरूसँग कोल्याब गर्नलाई चाहिँ अलिकति कसरी ओपन हुन सकिन्छ त्यो खालको यहाँकोले गर्नुभयो भने, किनभने सबैजनाले हामीले जस्तो बिजनेसकोबाट अथवा त्यसरी चाहिँ सबैजनाले नसोचेको नै हुनसक्छ नि त होइन। जस्तै धेरै जसो सुरुमा एकदमै भित्रदेखि नै लागेको एस्ट्रोलोजरहरू त उनीहरू त साधना मात्र होइन, यो पैसा लिएर नहेर्ने अथवा त्यस्तो खालको मात्र भन्ने सोचेर पनि छिरेको हुन्छ क्या। तर पैसालाई चाहिँ फर्स्टमा चाहिँ बुझ्नु पऱ्यो, नेगेटिभ होइन भनेर, अनि त्यसपछि चाहिँ लाग्नु पऱ्यो भन्ने हो मेरो चाहिँ।
केही एन्डिङ थट्स?
थट्स त्यस्तो छैन सर, तर म चाहिँ सजेस्ट के गर्छु भने जो जो मान्छेहरू, ए अर्को एउटा छ क्या त प्रब्लम चाहिँ, प्रब्लम भन्दा पनि गर्नुपर्ने चाहिँ स्पिरिचुअल डिफ्रेन्ट इन्स्टिट्युसन्सहरू नेपालमा पनि कति ठुल्ठुलो इन्स्टिट्युसनहरू हुनुहुन्छ नि। यहाँको मैले गफ गर्दाखेरि चाहिँ धेरैजनाको प्रब्लम के छ भन्दाखेरि इन्स्टिट्युसनभित्रको युथहरूमा चाहिँ क्या उनीहरू स्पिरिचुअल्ली चाहिँ अगाडि बढिरहेछन् होइन, लागिरहेछन्, तर अहिले भने जस्तो बेसिक घाँसपास कपासको कुरालाई इग्नोर गरिरहेछन् क्या। त्यो त चल्नेवाला छैन, न त स्पिरिचुअलिटी रहन्छ उहाँहरूको, त्यो जर्नी रहन्छ, न त्यो बेसी अरू यतापट्टिको बन्छ। सो अनि यो हामी यत्रो कुरा गर्दाखेरि यत्रो अपर्च्युनिटीहरू छ भनेर कुरा गर्दाखेरि यो अपर्च्युनिटीहरूलाई मा काम गर्नुपर्ने मान्छे चाहिँ एक्चुअली को हो त भन्दाखेरि उहाँहरू जस्तो मान्छेहरू जोसँग पहिलेदेखि नै बेसिक यो कुराहरूको बारेमा आइडिया पनि छ, स्पिरिचुअली आफै पनि उहाँहरू जर्नीमा हुनुहुन्छ। अनि उहाँहरूले नि यस्तो कुराहरूमा भोलि दाइसँग जोइन भएर गर्दाखेरि कुरा गर्दाखेरि पनि कति इन्फर्मेसन दाइसँग छ, सो मेबी हामीसँग पनि थोरै बहुत छ होला। सो हामी सबै मिलेर त्यो ओपन भएर ओके उ गर्नुपर्छ, मिलेर कोलाबोरेटिभ माइन्डसेटबाट गऱ्यो भने चाहिँ त्यस्तो त्यहाँनिरको मलाई चाहिँ अझै काम गर्न मन लागेको चाहिँ मोर मान्छेहरू हुन्छ नि।
यस्तो हुँदो रहेछ कि मैले नोटिस गरेको किन त्यो हुँदैन भन्दाखेरि जस्तो मैले वेदिक फिट चलाइराख्दाखेरि मैले त्यो कमर्सियल प्रेसरै थिएन क्या मलाई, भन्नु खोजेको त्यसरी चलाएन नि त पहिला नै हामीले कुरा गर्थ्यौँ होइन, प्योर साधनाकै हिसाबले चलाएँ होइन। त्यो एजमा त्यही हुन्छ कि जस्तो यो स्पिरिचुअल निसै एक त इनिसियल्ली चाहिँ एडिक्सन हुन्छ क्या यहाँ।
म त यसमा दाइ अझ के भन्छु नि, यो अन्टरप्रिनरसिप भन्ने कुरा नै हुन्छ नि, खासमा योगिक कुरा हो क्या। किनकि अन्टरप्रिनरसिप भन्ने शब्द जतिखेर मैले सिक्दाखेरि मलाई जसरी सिकाइयो नि, तिमी सोसाइटीको लागि यस्तो इम्प्याक्टफुल काम गर जसले चाहिँ उहाँहरूको लाइफमा कुनै न कुनै इम्प्याक्ट, राम्रो इम्प्याक्ट परोस्, जसको कारणले भ्यालु एड हुन्छ अनि they will pay you है। त्यस्तो इनोभेटिभ काम गर, राम्रो काम गर भन्ने त्यही त हो नि होइन अन्टरप्रिनरसिप भन्ने। अनि योगा अथवा हाम्रो स्पिरिचुअलिटीमा पनि कुरा भनेको त तिमी सेवा गर, राम्रो काम गर, अन्तिममा त्यो लिनलाई त्यो कन्टेन्टमेन्ट सहित लिऊ न।
एक्ज्याक्टली। अझै यसलाई यसरी नै हेर न, यसरी नै भन्न मिल्यो, जस्तो तिमीले बिजनेस गर्ने अथवा अन्टरप्रिनरसिप प्र्याक्टिस गर्ने यो भनेको चाहिँ धेरैलाई तिमीले सर्भ गर्ने हो। ओके, भन्नु खोजेको धेरैको मेन्टल इमोसनल निड पुरा गर्ने हो अथवा निड पुरा गर्ने हो। अब धेरैको निड पुरा गर्नको लागि त तिमीले धेरैको मन बुझ्नु पर्यो, त्यो त यत्तिकै त बुझिँदैन। अनि जब हामी यो एरियामा प्र्याक्टिसेसहरू साधनाहरू गर्छौँ, यो गर्दै जान्छौँ नि, अब मान्छेलाई छिटो चाहिएछ अर्को तरिका जाला नि, तर जब ध्यान गर्ने यो गर्ने गर्दा त हाम्रो अल्टिमेटली त मेन्टल क्यापासिटी नै एक्सपान्ड हुँदै जाने हो। सो that अरूको कुराहरू पनि हामी बुझ्न थाल्छौँ, अरूको पीडाहरू बुझ्न थालिन्छ, उनीहरूले खोजेको के छ थाहा पाउन सकिन्छ, त्यसपछि नै अफर गर्न सकिन्छ। त्यसरी हेर्छु म चाहिँ।
आफूलाई जति बुझ्यो अरूलाई जति बुझ्न सकिन्छ नि।
एकदम एकदम एकदमै।
अनि फेरि अरूलाई जति बुझ्यो आफूलाई पनि त्यति रिभर्स भइरहेको हुन्छ।
त्यति नै बुझ्ने हो।
ग्रेट, मजा आयो। I think डुवर्समा हामीले फर्स्ट टाइम यस्तो कन्भर्सेसन गरे हो होइन। अनि I think validation गर्नको लागि केही चाहिँदै चाहिएन कि जेमिनाईमा जानुहोस्, च्याट जिपिटीमा जानुहोस्, जुन लार्ज ल्याङ्ग्वेज मोडलमा जहाँ जुन ब्राउजर चलाउनुहुन्छ त्यहाँ गएर स्पिरिचुअलिटी मार्केट इन इन्डिया हेर्नुहोस् होइन। अनि that number should be enough to validate a point कि this is a growing industry होइन, there is a huge money to be made अनि there is a huge impact to be done.
अनि अर्को कुरा चाहिँ जसले चाहिँ यो इन्डस्ट्रीमा चाहिँ ट्याप इन गर्न खोजिरहेछ अथवा उहाँहरूलाई जो यङ अन्टरप्रिनरहरू जसलाई चाहिँ योमा म पनि गर्नु पर्यो भन्ने सोच आएको छ र रोकिरहेको छ भने चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ यो च्यालेन्जिङ एरिया हो होइन, एउटा हिसाबले मेन्टल हिसाबले चाहिँ, तर तपाईँहरूलाई यो पनि थाहा हुनुपर्छ कि हाम्रो माइन्डले सधैँ कम्फर्ट खोज्छ होइन, कम्फर्टेबल एरिया कम्फर्टेबल आइडिया मात्र उसले एक्सेप्ट गर्न खोज्छ। यदि यो आइडिया चाहिँ त्यति कम्फर्टेबल फिल भएको छैन भने ठान्नुहोस् कि यसमा राम्रो छ होइन।
त्यो हामी चाहिँ अझ यज्ञशालाको चाहिँ सबैजनालाई पनि के गर्न खोज्छौँ भने हामीले अब हाम्रो त के थियो भन्दाखेरि आजको दिनसम्म 2025को अझ एन्डसम्म चाहिँ हाम्रो 5 वर्ष चाहिँ मैले आफै यो कुरा सेक्टरको इकोसिस्टमलाई पुरै बुझ्नलाई आफूले आफूलाई यो पढेकै जस्तो हुन्छ नि, कलेजमा 4 वर्षको डिग्री नै गरे यस तरिकाले त रियल मार्क उसको पनि हेर्ने है भन्ने टाइम दिएको थियौँ। सो अहिलेसम्म हुँदाखेरि हामीले बेसिकली एउटा सबैजना चाहिँ इकोसिस्टम कसरी चलिरहेको छ, नेपालमा के छ, रदेखि ग्राउन्ड लेभलदेखिको हामीले एक लेभलको आइडिया बनाइसक्यौँ। सो if कोही मान्छे यो सेक्टरमा गर्न चाहनुहुन्छ, गर्न सक्नुहुन्छ भने हामीसँग रिसोर्सेसदेखि लिएर एभ्रिथिङ अलिअलि भए पनि छ र हामीसँग आइडिया जति छ त्यो कुराको लागि हामी एकदम ओपन भएर कोलाबोरेटिभ माइन्डसेटबाट जोसँग पनि जे गर्न पनि हामी त्यो हुन्छ नि ओपन छौँ।
अहिले तर यो जेनेरेसन चाहिँ इन्क्लुडिङ हाम्रो पनि जेनेरेसन चाहिँ
हामी त जेनजी नै हो कि।
मैले भन्न खोजेको चाहिँ यो हामी सेयर गर्न, ऊ गर्न, आफूले जानेको कुराहरू सिकाउन, ए यो आइडिया त मैले कसैलाई भन्नु हुन्न होला नेचर चाहिँ छैन कि त्यो चाहिँ एकदमै उदार भाव, ल गरौँ न त बरु सँगै गर के गर्नु।
अनि यस्तो हो क्या, यो पनि बुझ्न जरुरी छ कि आइडिया ओरिजिनली कसैको पनि हुँदैन कि।
हो, त्यो आएको हो
आएको हो, कतैबाट, थट कम्स फ्रम एल्सवेयर होइन, आएकै हो।
Awesome. Thank you so much, guys. I'll figure out more ways to bring you back Doersमा. अनि for everybody who's watching this, यहाँसम्म हेरिसक्नु भयो भने I think तपाईँलाई स्पिरिचुअलिटी, एस्ट्रोलोजी, यो रिलिजियस इन्डस्ट्री इन्ट्रेस्टिङ लागेर हेर्नुभयो। So many ideas to take. All I want to do is validate a point कि this is an amazing industry. यसमा गर्नुपर्ने कुरा टन्नै छ। यो गऱ्यो भने हामीलाई पनि फाइदा छ, देशलाई पनि फाइदा छ, अनि there is a lot of money to be made. छिमेकको देशले यस्तो लेभलमा गर्दाखेरि हामीले केही सिक्नुपर्छ भन्ने कुरा हो। अनि thanks to our partners for making this happen. अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ Doers is coming up with initiative called becomeadoer.com. Actually हेरिदिनु होला। We have really worked upon the content and we have coming up with few boot camps तपाईँहरूको लागि। यस्तै यस्तै कुराहरूलाई चाहिँ I think नलेजहरू ट्रान्सफर गर्नको लागि चाहिँ we wanna play a part, जहाँ चाहिँ अबको दिनमा एकदमै सर्ट टर्म एकदम इन्टेन्सिभ के अरे बुट क्याम्प्सहरू डिजाइन गरेर we wanna transfer the knowledge. We will be coming back with other more amazing episode. Till then, you guys take care. Bye bye.